निस्वार्थ सेवा असल विचारको नारा बोक्दै आजको व्यस्त र तनाव जीवनको आन्तरिक शान्ति, सकारात्मक सोच र सुखमय जीवनका लागि आध्यात्मिक ज्ञान र शिक्षा अति नै आवश्यक रहेको छ। आज मिति 2083 जेठ 21 गते बिहिबारको दिन ललितपुर महानगरपालिका वडा नम्बर 5 र बोधिचर्या नेपालको सहकार्यमा 3 दिने कार्यक्रम आज अन्तिम दिन सुखमय जीवनका लागि आध्यात्मिक शिक्षा विषयक अभिमुखी कार्यक्रममा म कार्यक्रम सञ्चालक कपिल शाक्यको तर्फबाट हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। आजको विषय सुखमय जीवनका लागि आध्यात्मिक शिक्षा। आजका स्रोत व्यक्ति हुनुहुन्छ वरिष्ठ राजयोग्य प्रशिक्षक, अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता ब्रह्मकुमार राजु घलेज्यूलाई आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। उहाँले 3 दशकदेखि आफ्नो यो मोटिभेसन कार्यक्रमहरू गर्दै आउँदै हुनुहुन्छ र नेपाल सरकारदेखि लिएर जनमानसमा उहाँले चाहिँ मोटिभेसन कार्यक्रम गर्दै आउनु भइरहेछ। र आजको विषय सुखमय जीवनका लागि आध्यात्मिक शिक्षाको बारेमा उहाँले ज्ञान तपाईँहरूलाई दिनुहुन्छ र यो ज्ञानले तपाईँहरूको जीवनमा धेरै नै सदुपयोग हुन्छ भन्ने मलाई लागिरहेछ। र यही भन्दै मैले आजको प्रवक्ता वक्ता ब्रह्मकुमार राजु घलेजीलाई म यो माइक हस्तान्तरण गर्दै कार्यक्रम सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
फ्लेक्स।
सबैलाई नमस्कार। ओम शान्ति। सबै सन्चै हुनुहुन्छ होला। आजको विषय नै परेको छ आध्यात्मिकता। वास्तवमा धर्म र आध्यात्म दुई अलग पाटो।
माथि बस्नु भयो भने माथि उतै बस्नु।
हिन्दू धर्म हो, बौद्ध धर्म हो, क्रिस्चियन धर्म हो, मुस्लिम धर्म हो, सिख जैन धर्म हो।
लाइ राम सोही।
धर्ममा अलिकति बाउन्डरी हुन्छ। जस्तो हिन्दूहरू चर्च या मस्जिदमा जान हिचकिचाउनुहुन्छ, क्रिस्चियन मन्दिर या गुम्बामा जान हिचकिचाउनुहुन्छ, बुद्धिस्ट मस्जिदमा जान हिचकिचाउनुहुन्छ, चर्चमा जान हिचकिचाउनुहुन्छ, है।
कम कम।
तर आध्यात्म भन्ने कुरा धर्मभन्दा अलिकति फराकिलो छ। जस्तो कोही बुढो मान्छे चिप्लेर लड्यो भने हजुर कुन धर्मको हो भनेर सोधिँदैन। उठाउनु त हुन्थ्यो तर हाम्रो धर्मले दिएन भन्ने कुरा हुँदैन। जब हामी मद्दत गर्छौँ भने आध्यात्मिक। त्यसैले आध्यात्मिक बन्नको लागि धार्मिक व्यक्ति पनि आध्यात्मिक जीवन जिउन सक्छ र धर्मलाई नमान्ने व्यक्ति पनि आध्यात्मिक जीवन जिउन सक्छ। हुनाले आध्यात्मिकता भन्ने कुरा जीवनमा बाल्यकालदेखि नै सानो बच्चाहरूलाई नै हामीले आध्यात्मको संस्कार दिन सक्यो भने त्यो बच्चादेखि नै उनीहरूले आफ्नो जीवनमा सानो सानो कुरामा रिसाउने, आफूभन्दा ठुलोसँग अलि ठुलो स्वरले जर्किएर बोल्ने, कहिले कहिले अलिकति आवेग र आक्रोशमा आएर गलत निर्णयहरू लिने, यस्ता कार्यहरू, यस्ता गतिविधिहरू भइरहेको हुन्छ।
सोही लाइ।
मैले त ठिकै बोले जस्तो लाग्छ। अलिक बिरामी यो नभए पनि हुन्छ होला जस्तो लाग्छ।
फेरि ऊ त्यसको माइकले अलि नसुन्ने हो। हेलो, ल ठिक छ। यसलाई ऊ त्यो चेयरमा राखिदिनु भयो भने अलिक क्लियर सुनिन्छ। त्यो चेयरमा राखिदिनुहोस् न, चेयर यहाँनिर राखिदिनु भयो भने ल ठिक छ। अलिकति अगाडि राखिदिनुहोस्, फेरि मेरै आवाज ठोकिन्छ। त्यही ठिक छ। त्यसैले आध्यात्मिकता भन्ने कुरो हाम्रो जीवनमा किन चाहिन्छ त, यसले कसरी घरमा सुख शान्ति ल्याउँछ त भन्ने कुरा हुन्छ। आध्यात्मिकता भनेको एक प्रकारको सुसंस्कार हो। त्यसैले यो आपद र विपद र अप्ठ्यारो परेपछि, समस्या आएपछि, जीवन तनावग्रस्त बनेपछि या डिप्रेसनमा गइसकेपछि अपनाउने चिज हो। धेरैले के भन्छ भने यो धर्म र आध्यात्म भन्ने बित्तिकै नाक खुम्च्याउँछ अनि अन्तमा जीवनभर पैसा पनि कमाउँछ, पद पोजिसन पनि आउँछ, सब चिज आउँछ, अनि अन्तिम समयमा चाहिँ अनि धर्मको खोजी गर्न थाल्छ, आध्यात्मको खोजी गर्न थाल्छ। धेरैले के छ भने पद र पैसा हुनेजेलसम्म यो चिजलाई त्यति मान्यता दिँदैन। अझ अलिकति बुद्धिमा विज्ञान र भौतिकतालाई घुसेको छ भनेदेखि त उनीहरूले आध्यात्मिकता भनेको कुन चाहिँ चराको नाम हो र भने जस्तो गर्छ। जब मान्छेले आफूबाट केही लाग्दैन, बच्चामा छँदा हे आमा र हे बुवा हे दाई हे भाइमै बित्छ, अलिकति ठुलो भएपछि समाजमा आफूले सक्ने जेल आफै हो, त्यसपछि सहारा त कोही न कोही त चाहिन्छ होइन। अनि त्यतिखेरको सहारा भनेको चाहिँ अब यसो वडामा गएर वडा अध्यक्षलाई वडा सदस्यलाई भनेर हुन्छ कि, अब पुलिस प्रशासनमा हो भने त्यहाँका माथिल्लो पोस्टका व्यक्ति अथवा कोही माननीय मन्त्रीहरूलाई भनेर हुन्छ कि, अनि त्यहाँबाट पनि भएन, कहीँबाट भएन भने अनि मान्छे कहाँ जान्छ? अनि व्रत बसेर हुन्छ कि तीर्थ गरेर हुन्छ कि, कहीँबाट पनि केही सिप नलागेपछि अनि अब हेराउन त जाने को दशा त बिग्रिरहेको छ, ठुलै दशा लागेको जस्तो छ। किनकि समस्या नआउन्जेल मान्छेले के सम्झ भने सानोतिनो पद पोजिसन छ भने म जस्तो ठुलो त कोही पनि छैन भने जस्तो ठान्छ। यत्रो यत्रो पद हुनेले पनि आफू त यो पृथ्वीकै ठुलो मान्छे हो कि झैँ गर्छ। पैसा छ भनेपछि त यो कारले जिन्दगीभर मलाई साथ दिन्छ भने जस्तो ठान्छ। एउटै कोठाको एउटै बिस्तरमा सुत्ने श्रीमान र श्रीमती त साथ दिन्न, एउटा अघि एउटा पछि जान्छ भने त्यो घरले गाडीले गरगहना र पद पोजिसनले साथ देला भन्दा जब रिटायर लाइफ हुन्छ, जब हुन्छ त्यतिखेर चाहिँ बडा दुखी हुन्छ कि यति एक्लोपनको महसुस हुन्छ। त्यसमा पनि हस्बेन्ड एन्ड वाइफमा एउटा पहिला गइदियो भने त जतिसुकै पद होस् कि एयर कन्डिसन गाडी र एयर कन्डिसन रुममा बसेर 5 स्टार होटल जस्तो ठाउँमा बसे पनि, देश विदेशमा बसे पनि अनि भिजेको बिरालो जस्तो भएर हिँड्दा देख्छु म। किनभने आध्यात्मिकतालाई उनीहरूले जहिले पनि पर राखे। किनकि आध्यात्मिकता भनेको चाहिँ यो कुन चरा कुन स्यालको नाम हो भने जस्तो आजको मानिसको सोचाइ छ। त्यसैले पद पैसा सधैँ साथ दिँदैन। किन आध्यात्मिकता चाहियो त भन्दा आध्यात्मिकता भनेको एक प्रकारको सोच हो, हाम्रो मनभित्र चल्ने विचारको तरङ्ग हो। मेरै मनभित्र चल्ने विचारले मलाई साथ दिएन भने दुनियाँमा जतिसुकै मनपर्ने व्यक्ति र जतिसुकै ठुलो मेरो आफ्नो मान्छे छ भने पनि उसको कसैको केही लाग्दैन। जतिसुकै प्रधानमन्त्री होस्, राष्ट्रपति होस् या देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै किन नहोस्, आर्मीको पुलिसको चिफ नै किन नहोस्, यदि मेरै मनभित्र राम्रो विचार छैन भने जतिसुकै ठुलो पद पोजिसन र बिलियनर होस्, खुदको मनले नै साथ दिन्न भने उसलाई तनाव हुन्छ। त्यसै भनेको आध्यात्मिकता भनेको एउटा जीवन जिउने कला पनि हो। हाम्रो बानी कस्तो हो भने घरमा चामल सिद्धिएपछि अनि धान रोप्न जाने हो भन्ने जस्तो खालको हामी सोचाइ बोकेर बसिरहेको छौँ। पैसा सिद्धिएपछि अनि एक रुपियाँ पनि खोल्टीमा छैन भने चाहिँ अब कमाउन जाने हो भन्ने मानसिकता भएका मान्छेहरूले जीवनमा एकदमै धन सम्पत्तिले सम्पन्न मान्छेहरू एक्लो भएको देखेको छु कि मैले, यति पद पोजिसनवाला मान्छे। यहीँ काठमाडौँमा एउटा सचिवको 5वटा घर रहेछ, त्यो पनि 5 तला। अहिले कोही छैन, दुईटा खोल्टीमा हात हालेर गरेर हिँडिरहेको देख्छु। एउटा यति ठुलो मान्छे, मैले नाम नभनौँ, उहाँको घरमा जाँदाखेरि श्रीमान एकातिर, श्रीमती एकातिर, छोरा एकातिर, टोयलेट गएर आउनु भएको रहेछ। त्यो प्यान्टको जिपर र हुक पनि नलाइकन हातले यसरी समातेर आइरहेको थियो। बोल्दा उहाँको र्याल चुहिन्थ्यो। सेक्युरिटी गार्डहरू छ घरमा, पकाएर दिने भान्से पनि छ। अब पद पोजिसन भएपछि पाएको सुविधा, तर परिवार साथमा छैन। किनकि मान्छेलाई इगो यति खतरनाक चिज हो। त्यसैले आध्यात्मिकता यसको लागि पनि चाहिन्छ। आध्यात्मिकता भनेको आफूलाई बनाउनु हो कि हामीले घरलाई जस्तो चाहे त्यस्तै बनाउँछ कि आज, किनभने पैसा छ नि त आज, होइन? आर्किटेक्टले डिजाइन त गरे तै पनि त्यतिले पुग्दैन है। अब स्ट्रक्चरले कति बाई कतिको के कस्तो, ए यस्तो भूकम्प जाँदा पनि नढल्ने खालको, यति रेक्टरको भूकम्प जाँदा पनि असर नहुने, बडा राम्रो बनाउँछ। घर बनाउनु पर्यो भने ए मोबाइलमा हेरेर हुन्छ कि कस कसले बनाएको राम्रो राम्रो घरको डिजाइन बाहिरबाट हेर्दै यस्तो अडिएर योभन्दा पनि अझै मेरो त अझै आकर्षक हुनुपर्छ। त्यति गरेर पनि नभएर सिभिल इन्जिनियर दिनका दिन भिजिट गरेर हेरिरहेको छ हरेक दिनको, त्यतिले पनि नपुगेर फेरि इन्टेरियर डिजाइनरलाई ल्याएर यति राम्रो डेकोरेट गर्छ। आजकल अनुहारलाई राम्रो बनाउनको लागि पार्लरमा यति महँगो महँगो होइन क्रिमहरू लगाउँछ, त्यो पनि यहाँबाट नभएर यो त कोरियाबाट आएको अरे, यो त जापानबाट आएको, एकदम राम्रो छ अरे भन्छ। तर मनलाई राम्रो बनाउनेतिर हाम्रो मान्छेको त्यति खासै ध्यान छैन। घरलाई राम्रो बनाउने, आँगनलाई राम्रो बनाउने, अनुहारलाई राम्रो बनाउने, कपाललाई राम्रो बनाउने, शरीरकोलाई ढाक्ने खोल राम्रो बनाउने, गहनाले सजिने छ। तर मान्छेको मनलाई राम्रो बनाउन सक्यो भने यो कुनै चिज नभए पनि ऊ दुखी हुँदैन। आध्यात्मिकता भनेको त्यस्तो चिज। आध्यात्मिक जीवन जिउनु भनेको माला जप्नु, जङ्गलमा गएर बस्नु, गुफामा गएर तपस्या गर्नु, जाडो महिनामा पानी मुनि, गर्मीमा प्रचण्ड धुपमा चाहिँ आगो बाल्नु होइन। आध्यात्मिकता भनेको घरबार छोडेर जङ्गल जानु होइन। आध्यात्मिक जीवन जिउनु भनेको जीवनमा शान्ति, खुसी, प्रेमले जीवन जिउनु, हरेकको जीवनको त्यति नै महत्त्वलाई बुझेर जीवन जिउनु। आज मानिस किन दुखी छ? हरेक चिजको भाउ बढेको छ। हेर्नुहोस्, अहिले त झन् अब यहाँ लडाइँ जब सुरु भयो अलिअलि, अब डिजल पेट्रोलको भाउ यति महँगो बढेको छ। अहिले यसो बाटोमा हेर्छु कि मैले, जो इभी गाडी छ उनीहरूले सिसा टप्प लगाएको हुन्छ, भित्र एसी चलाइरहेको हुन्छ। जो डिजल पेट्रोलवाला छ धुलो र धुवाँ जति भए पनि सिसा खोलिरहेको हुन्छ, किनकि बन्द गरेपछि गर्मी हुन्छ, अब एसी लगाउँ पैसा बढी जान्छ, अब कार त छ। तर सबैलाई भने होइन है, म हिजो चितवनबाट आउने बेलामा बाटोमा यसो हेरेँ, यति धुलो यति फोहोर थियो, त्यहाँ पनि सिसा खोलिराखेको थियो, किनभने अब डिजल पेट्रोलको भाउ बढ्यो, हरेक सामानको भाउ बढिरहेको छ। आज हरेक चिजको भाउ बढ्दैछ। अरू कुरा छोडिदिउँ, घर बनाउँदा फेरि सिमेन्ट, इँटा, छतको सब चिजको भ्यालु बढ्दैछ। अरू कुरा छोड्नुहोस् न, खोलाको ढुङ्गा र बालुवाको पनि मूल्य बढेको छ, तर आज मानवको मूल्य घटिरहेको छ। किन? किनकि जीवनमा आध्यात्मिकता छ। सात जन्मलाई सँगै मर्ने सँगै बाँच्ने कसम खाएको श्रीमान श्रीमतीको झगडा कति हुन्छ, किनकि जहाँ लभ एन्ड रेस्पेक्ट मर्छ, स्नेह र सम्मान मर्छ, त्यो सम्बन्ध टुट्नलाई समय लाग्दैन। त्यसो भए हुनाले आध्यात्मिकता चाहिन्छ। आज बच्चाहरू आफूभन्दा ठुलोसँग मुख मुखे लगाएर बोल्छ। अघि पनि मैले यही स्कुलबाट बाहिर निस्किने बेला हामी बाहिर गाडी बस निस्किँदैछ भनेपछि हामी एकछिन वेट गऱ्यौँ, भित्र खाली भएपछि अनि हामी गाडीभित्र हुनौँला भनेर बस्यौँ। एकजनाले बाइकमा आफ्नो छोरालाई लिन आउनु भएको रहेछ। छोराले ड्याडलाई एकदम जोडले च्याप्प समातेको थियो। बिचरा कति भागी भागी यो भिडभाडमा यो जाममा आफ्नो सन्तानलाई लिन आएको थियो। तर भोलि त्यही छोरा ठुलो भएपछि मुखमुखे लागेर झगडा गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ।
हामीले भ्याल्यु दिएन। जीवनमा जबसम्म मोरल भ्यालुज र इथिकल भ्यालुजलाई हामी ध्यान दिन्नौँ नि, त्यो जीवन नै कता कता निरस हुन्छ। सानो सानो कुरामा चिडचिडापन आइदिन्छ, सानो सानो कुरामा आत्तिनु, डराउनु, मनमा छटपटी हुनु। आज कैयौँ युवा पुस्ताहरूले भन्छ मलाई एन्जाइटी छ। म आश्चर्य लाग्छ, बडी हेल्दी छ, बडी एकदम स्ट्रङ छ, तर एन्जाइटी, ओभर थिङ्किङको प्रब्लम छ, युथ डिप्रेसनमा गइरहेको छ, ओल्ड एजमा गइसकेपछि एक्लोपनको महसुस भइरहेको छ, कतिलाई अल्जाइमरको प्रब्लम छ, याद हुँदैन, कहिले कहिले घर बिर्सिरहेको छ, घरमा आएको पाहुनाको हो भन्ने बिर्सिरहेको छ। घरमा ठुलो बने, घरमा धेरैवटा कोठाहरू बने, तर त्यो कोठामा बसेर हात समाइदिने मान्छे, आपसमा मिठो शब्द बोलिदिने, पानी तताएर चिया तताएर दिने मान्छेको कमी छ, आफ्नो भन्ने मान्छेको कमी छ। आजकलको प्रेम पनि डिजिटल प्रेम छ। मोबाइलमा ए के गरेर बसिरहेको तिमीहरू, खाना खा, ए सन्चै छ, यस्तो यस्तो धेरैको वार्तालाप त्यसैमा टुङ्गिरहेको हुन्छ। त्यसमा त्यो भासना, त्यो स्पर्शको अनुभव, त्यो बिस्तरमा सुतेको बेलामा अलिकति कपडा ओढाइदिँदाको होइन, यसो हात समातेर सहारा दिँदाको त्यो अनुभव छुट्टै हुन्छ। किनकि आजकलको जीवन हामी यति व्यस्त भयौँ, यति व्यस्त भयौँ। अब हामीलाई पार्टिजमा जाने हो भनेदेखि चाहिँ पहिले हामी 3 घन्टा अगाडि तयार भइसकेका हुन्छौँ। तर आध्यात्मिक जीवनको लागि आउनुहोस् न भन्यो भने ओहो ओम शान्तिमा आध्यात्मिक जीवनमा जिउनु भनेको त के के छोड्नुपर्छ, त्यो त हामी त सक्दैनौँ, कहाँ हुन्छ, हामीलाई सबै खानुपर्छ, जम्मै गर्नुपर्छ भन्ने खालको मानसिकता हामी बोकिरहेको हुन्छ। बरु नजाने होइन, जानु त पर्ने हो, राम्रो त हो, तर भ्याउँदिनँ होइन। रमाइलो भनेपछि जहाँ पनि भ्याउने। मन मिल्ने साथी छ भने त त्यो पार्टीमा दिनभरि बसेर आज आधै बसौँ न, यतै बसौँ न भनेर गफ सिद्धिएकै होइन फेरि है, सुतम है अब त भनेर सुतिसकेको पनि फेरि अहिले गफ निकाल्छ, फेरि गफ गर्छ है, अझै पनि सिद्धिरहेको हुँदैन हेर्नुहोस्। भने यस्तो छ। तर जीवनलाई कसरी सुखी बनाउने, एक्लै हुँदा पनि तपाईँ रमाउन सक्नु पर्यो कि त्यो हो कि आध्यात्मिक जीवन। त्यो भएर मात्रै होइन, नहुँदा खालीपन। किनकि आजकल हाँस्नको लागि पनि ऐना हेरेर आफैले हाँस्यो भने त आफैलाई खिल्ली उडाए जस्तो हुन्छ। अब उस्तै पऱ्यो भने घरमा दुईजनाको बोलीचाली नै छैन, अनि ती पनि कता कता मनमा एउटा वितृष्णा, कता कता खालीपन, न्यास्रोपन, एक्लोपनले आज सताइरहेको अवस्था छ। त्यसो भएको हुनाले आध्यात्मिक जीवन जिउनु भनेको के हो त भन्दा, एउटा तपाईँको मनमा राम्रा विचार र भावनाहरू छन् भने यो धरतीमा कसैले पनि तपाईँलाई दुखी बनाउन सक्दैन। तर खुदकै मनमा उत्पन्न विचारले साथ दिएन भने जतिसुकै माया गर्ने व्यक्ति साथमा भए पनि, जतिसुकै सम्पन्नता र पद पोजिसन रहे पनि हामी खुसी हुन सक्दैनौँ। त्यही भएर आजकल अत्यधिक मानिसहरू पद पोजिसन र पैसा हुँदा पनि मान्छे किन खुसी छैन त भन्दा उसको मनभित्र चल्ने उसैको विचारले उसलाई साथ दिइरहेको छ। त्यसैले यो संसारमा दुई चिजले बहुत साथ दिन जरुरी छ। एक, आफ्नै मनभित्र चल्ने विचार, दुई, आफ्नै शरीर। यदि खुदको शरीरले साथ दिन्न भने दुनियाँमा हरेक जस्तै सुखले साथ दियोस् कामै लाग्दैन। त्यही भएर आध्यात्मिक जीवन शैली भनेको एउटा हुँदा होइन नहुँदा पनि त्यत्तिकै आनन्द लिन सक्ने एउटा कला हो। यहाँ पूजापाठ गर्नुपर्ने, भजन कीर्तन गर्नुपर्ने, यज्ञ जप तप गर्नुपर्ने, तीर्थ व्रत गर्नुपर्ने कुरा होइन आध्यात्मिक जीवन जिउनु भनेको। आध्यात्मिक जीवन जिउनु भनेको तपाईँ एउटा जहाँ बसे पनि शान्त रहनु, मनलाई शान्त बनाउनु, हरेकको प्रति तपाईँभित्र एउटा शुभ भाव, गुण विशेष हरेकको लागि, त्यो एउटा श्रेष्ठ विचार, त्यो एउटा श्रेष्ठ भावना उत्पन्न गर्नु। किनकि महत्त्वपूर्ण कुरा स्थान होइन रहेछ, मनस्थिति हो, मनको स्थिति। केही समय अगाडि म मेघालय गएको थिएँ। हुन त यहाँ पनि नेपाल हुँदैछ, मेघालयको थिएँ। कहीँ म एउटा पहाडी इलाकामा घुम्दै थिएँ, त्यहाँ रुखहरू पनि थिए, कहीँ त्यो ढुङ्गाहरू थियो, चट्टानै चट्टान जस्तो। एउटा यस्तो राम्रो फुल फुलिरहेको रहेछ। अनि मैले गाडीलाई एकछिन रोक्नु त भने, वाह, फुललाई फुल्नको लागि गमला नै चाहिन्छ भन्ने होइन रहेछ, राम्रो फुलबारी नै बनाउनु पर्ने भन्ने होइन रहेछ। ढुङ्गाको कप्चराको बीचमा पनि ऊ फुल्न सक्दो रहेछ। त्यसैले हामी कुन कन्ट्रीमा छौँ, हाम्रो सन्तान कुन देशमा छन्, हाम्रा छोराछोरी कति पढे लेखेका छन्, कति अरब कमायौँ हामीले, कुन पोस्टमा म छु भन्दा पनि महत्त्वपूर्ण कुरा म भित्रबाट खुसी छु कि छुइनँ। एकछिनको फुस्रो हाँसो हाँस्नलाई नमस्ते आराम हुनुहुन्छ सन्चै छ भन्ने खुसी होइन। कसैले नसोद्धा पनि भित्रबाट एउटा नसा, एउटा आनन्द, एउटा सन्तुष्टि, एउटा सुकुनको लाइफ हो, भित्रबाट सुकुन। त्यो भनेको आध्यात्मिकताबाट आउने चिज हो। आज हामीलाई कस्तो खालको छ भने एउटा हुन्छ कोही कसैले के गर्यो भने एउटा सिम्पेथी के, आज हामी अरू बिचरा है त्यसलाई कस्तो है त्यो यस्तो है, एउटा भित्रबाट हामीलाई कसैप्रति एउटा सिम्प्याथी चाहिँ छ, त्यो अर्कै कुरा हो। दया, सिम्प्याथी भनेको हामीले बाहिरबाट अरूको लागि मात्रै गर्छौँ। अर्को हुन्छ दया, होइन? अब दया भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने तपाईँ त्यहाँ गएर तपाईँले मद्दत गर्नुहुन्छ, बिचरा गरिब रहेछ, बिचरा यसले यस्तो पाएको रहेछ, मद्दत गर्नुहुन्छ। तर त्योभन्दा पनि अझ गहिरो चिज हो करुणा, कम्प्यासन। आध्यात्मिकता भनेको एउटा करुणामय जीवन जिउनु हो। अर्काको पीडामा पनि तपाईँलाई यस्तो फिल हुन्छ कि त्यो तपाईँकै आफ्नै चिज हो र त्यसलाई तपाईँ समाधानको लागि महसुस गरिरहेको हुन्छ। उसको पीडामा पीडित हुँदैन, उसको पीडामा पनि हामी उसलाई आफ्नो पीडा सम्झेर त्यसको समाधानको विधि दिइरहेको हुन्छ। त्यसैले यो संसारमा कोही नराम्रो कोही राम्रो भन्ने नै होइन रहेछ। कोही मान्छे साह्रै रिसाएको छ, यो किन रिसायो त? झट्ट हेरेर कति रिसाउन सकेको, यो कति रिसायो भन्छ। तर रियालिटी के रहेछ भन्दाखेरि त्यसको ब्याकग्राउन्ड हेर्न जरुरी रहेछ। जस्तै हामी फोटो खिच्नु पर्यो भने हामी रियलमा भन्ने हो भने हामी हाम्रो फोटो होइन कि हामी ब्याकग्राउन्डको खिच्ने होइन। एउटा झर्ना देख्यो, झर्नाको अगाडि फोटो खिचिरहेको, हिमालको अगाडि फोटो, एउटा फुल देख्यो, फुलको पासमा बसेर फोटो। आफ्नै फोटो खिच्ने भए त क्यामराम्यान थियो, हजारवटा फोटो ट्याक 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 गरेर खिच्यो हुन्थ्यो। त आफ्नो मात्रै फोटो त होइन रहेछ नि त, हामीले त ब्याकग्राउन्डको खिचेको रहेछ नि त होइन। हिमाल, पहाड, झरना, होइन, फुल, बगैँचा, पार्टी, अब त्यो डेकोरेसन गरेको चिज हामी त खिच्ने त ब्याकग्राउन्डको रहेछ कि ब्याकग्राउन्डमा आफूलाई राखेर मात्रै खिचेको रहेछ। त्यसैले कसैको पनि लाइफमा उसको ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ। कोही पनि मान्छे राम्रो नराम्रो भन्दा पनि उसले कस्तो संस्कारमा हुर्क्यो, ऊ कुन स्थानमा जन्मियो, जन्मेको स्थानको इन्भाइरोमेन्ट कस्तो थियो, त्यसको इफेक्ट जीवनभर उसको मनमा रहन्छ। उसलाई उसको बुवा आमाले कस्तो किसिमको चाहिँ शिक्षाले दिएको छ, संस्कार कस्तो छ उसको घरको, त्यो संस्कारको मानसिकता आज हामी भित्र बसेको हुन्छ। उसको पढाउने टिचर्सले उसलाई, सर म्यामहरूले उसलाई कस्तो किसिमको चाहिँ एजुकेसन दिइरहेको छ, त्यो हाम्रो मनस्थितिमा रहन्छ। र साथसाथै उसले जीवनमा पाएका अनुभव, एक्सपिरियन्स उसको कस्तो छ, उसको एक्सपेक्टेसन के छ, यो चिज हाम्रो मानसिकतामा रहन्छ। त्यही अनुसारको हाम्रो जीवन चलिरहेको हुन्छ। अनि हेर्दाखेरि कोही मान्छे एकदम रिसा देख्छ, तर यसको ब्याकग्राउन्ड हामीले हेऱ्यो भने हुनसक्छ उसलाई बच्चामा कसैले टर्चर अति गरेको थियो कि, हुनसक्छ बाबुआमाले एकदम कडा संस्कारको साथमा एकदम पिटेको थियो कि, हुनसक्छ पैसावाला पैसा थियो, अब एकदम महँगो स्कुलमा बाबुआमाले मेरो छोरालाई मेरो छोरीलाई मैले एकदम महँगो स्कुलमा राखेको छु, मैले एकदम देशकै सबभन्दा राम्रो स्कुलमा राखेको छु भन्ने लाग्न सक्छ। तर त्यहाँभित्र त्यहाँका वार्डेनले अथवा त्यहाँको कोअर्डिनेटरले अथवा त्यहाँका चाहिँ कुनै सिनियरले ऊमाथि अत्याचार गरेको हुनसक्छ। त्यो मानसिकता त्यो बच्चाभित्र परिरहेको, तर हामीले त्यहाँ हेर्दैनौँ। आज जन्म दिने बाबुआमाले त आफ्नो सन्तानलाई संस्कार सिकाउन सकेको छैन भने एकजना व्यक्तिले सयौं बालबालिकालाई हेर्नुपर्छ, फरक फरक घर परिवारको फरक फरक स्वभाव संस्कार भएकोलाई त्यहाँ संस्कार सिकाउन कसरी सक्छ? आध्यात्मिकता भनेको जीवन जिउने कला सिकाउने, एउटा संस्कार दिने, एउटा दैवी संस्कार धारण गराउने एउटा विद्यालय हो। त्यसैले आध्यात्मिक के को लागि बन्ने त भन्दा आफ्नो लागि, आफ्नो घर परिवारको लागि, आफ्नो भावनाको शुद्धिकरणको लागि। त्यसैले आध्यात्मिक जीवन जिउने मानिसको अनुहार हेऱ्यो भने हजुरहरूले फरक पाउनुहुन्छ। जो आध्यात्मिक जीवन जिएको जस्तो मान्छे होइन, रियल आध्यात्मिक जीवन जिउने मान्छेको अनुहारमा हेऱ्यो भने एक प्रकारको चमक पाउनुहुन्छ, एक प्रकारको उसको फेसबाट एक प्रकारको इनर्जी, एउटा भाइब्रेसन, एउटा छुट्टै इनर्जी फ्लो भइरहेको हुन्छ। नत्र भने धेरैको मैले अनुहार हेर्छु, सब चिज छ, पद छ, पैसा छ, सब चिज छ, तर अनुहार हेऱ्यो भने केही न केही मिसिङ। त्यो रियल ह्याप्पिनेस भने कहीँ न कहीँ मिसिङ। त्यसैले अनुहार यस्तो होस् कि तपाईँको अनुहारलाई हेर्दा पनि अरूलाई खुसी मिलोस्। तपाईँका परिवारका सदस्य बाहिरबाट अनेक प्रकारको टेन्सन लिएर घरभित्र छिर्छ भने तपाईँलाई देख्दा उसले दिनभरिको थकान, त्यो पीडा बिर्सियोस्। देख्ने बित्तिकै झगडा सुरु हुन्छ। यो आध्यात्मिक जीवन जिउनु, एक प्रकारको पोजिटिभ इनर्जी क्रिएट गर्नु। जस्तो हुन्छ नि, गर्मीले उकुस मुकुसेको बेलामा अहिले तराई जाने कति कुनै घरमा एसी रुममा छिर्यो भने कस्तो शीतल हुन्छ, आहा कस्तो आनन्द भयो भने। जाडोले आत्तिएको बेलामा आगोको अगाडि बस्दा कस्तो न्यानोपनको आभास हुन्छ, अनुभूति हुन्छ। त्यस्तै एउटा हाम्रो सानिध्यमा कोही आउँछ भने उसलाई पनि त्यो किसिमको खुसी र शान्तिको अनुभूति होस्, त्यो हो आध्यात्मिक जीवन जिउनु। त्यसैले यसको लागि मेरो हम्बल रिक्वेस्ट छ हजुरहरू सबैजनालाई, यहाँहरू समाजका कुनै न कुनै स्थानमा अग्रस्थान समाएर समाजलाई डोराउने हजुरहरू पथ प्रदर्शक हुनुहुन्छ। अरूलाई बाटो देखाउनेवाला स्वयं दुखी छ भने उसले डोराएका व्यक्तिहरूमा पनि खुसी हुन्छन् भनेर भन्न सकिँदैन। त्यसो हुनाले जो समाजमा केही गर्न चाहन्छ, जो जीवनमा कसैलाई अगाडि बढाएर प्रेरणा दिएर अगाडि बढाउन चाहन्छ, ऊ हरेक व्यक्ति आध्यात्मिक हुन जरुरी छ। किनभने रिस भनेको म त्यो परेपछि म कन्ट्रोल गरिहाल्छु नि भन्ने हुँदैन। रिसाउनु हुँदैन भने हामी सबैलाई थाहा छ, तर पनि हामीलाई के भइरहेको हुन्छ, त्यो परेको बेलामा त्यो कहिले नआएको रिस कहाँबाट आयो आयो भन्ने हुन्छ। किन भन्दा हामीले त्यसलाई कन्ट्रोल गर्ने भनेको इमर्जेन्सीमा ब्रेक लगाए जस्तो हो। कसैले धेरै कराएको बेला भइहाल्यो भइहाल्यो चुप लाग्न, तँ चुप लाग भनेर आउँछ, तँलाई परेको छ भन्छ। त्यसैले त्यो अप्ठ्यारो आपत परेपछि त्यसलाई कन्ट्रोल गर्ने होइन। तपाईँले जब आफ्नो मनलाई शान्त राख्न सिक्नुहुन्छ, कोसिस गर्नुहुन्छ, अरूको भावनालाई बुझ्ने कोसिस गर्नुहुन्छ, तपाईँलाई त्यो क्रोध आउने वातावरणै हुँदैन। घरमा तपाईँले एउटा सिम्पल एउटा एसी लगाउँदाखेरि त आउटसाइड टेम्परेचर जतिसुकै होस् फरक पर्दैन नि, जाडो होस् कि गर्मी होस्, मजाले एसी चलिरहेको छ, भित्र शीतल छ, भित्र न्यानो पनि भएको छ। एउटा एयर कन्डिसनर लाइफ जिउनु हो क्या आध्यात्मिक जीवन जिउनु। त्यसो भए हुनाले कहीँ न कहीँ कुनै न कुनै, म यही भन्दिनँ कि यही धर्मसँग जोडिनुहोस्, यही संस्थासँग जोडिनुहोस्, तर कहीँ न कहीँ आध्यात्मिकतालाई फलो गर्नुहोस्। आजकल राम्रो गाउनेलाई फलोवर बनिरहेको हुन्छ, राम्रो नाच्नेलाई राम्रो खेल्नेको फलोवर बनिरहेको हुन्छ। त्यो चिज हेर्दाखेरि तपाईँलाई एउटा राम्रो लाग्छ, किनकि आफूले मन परेको कलाकार होस् या आफ्नो मन परेको खेलाडी होस् या आफ्नो मन परेको राजनीतिक व्यक्तित्व होस्, उसले कुनै राम्रो कुरा गर्छ भने त्यसमा हामीलाई पनि आफूलाई खुसी मिल्नु स्वाभाविक हो, किनकि त्यतिखेर हाम्रो शरीरमा डोपामाइन भन्ने हार्मोन्स रिलिज हुन्छ। जसरी बच्चाहरूलाई चक्लेट आइसक्रिम दिने बित्तिकै खुसी हुन्छ, किन तुरन्तै डोपामाइन। कोही दुधको चिया पिउने बानी छ कसैको भनेदेखि दुधको मिठो चिया, त्यो पनि इलायची हालेर होइन, ल्वाङ सुकुल हालेर भने कस्तो एकछिनलाई मिठो हुन्छ, एकदम स्वाद आउँछ होइन, किनकि त्यतिखेर हाम्रो शरीरमा डोपामाइन भन्ने कुरा हार्मोन्स रिलिज भइरहेको हुन्छ र त्यसले हामीलाई बडा एकछिनको लागि खुसी दिन्छ, तर त्यो पर्मानेन्ट हुँदैन, त्यो टेम्पोररी हुन्छ। त्यसको लागि बार बार त्यही चिज लिनुपर्ने हुन्छ। त्यही भएर चुरोट पिउने मान्छेलाई त्यो चुरोट पिउँदा, रक्सी पिउने मान्छेलाई रक्सी पिउँदा पनि उसले डोपामाइन पाएको हुन्छ, उसलाई खुसी मिलिरहेको हुन्छ कि। तर जतिखेर पनि पिएर त भएन, अनि नपिउँदा फेरि कता कता वितृष्णा, कता कता छटपटी सुरु हुन्छ। अनि जसको कारणले गर्दा हाम्रो शरीरमा कर्टिसोल भन्ने हार्मोन्स रिलिज भइरहेको हुन्छ, जसले कारणले गर्दाखेरि हामीलाई एक प्रकारको जब हामीलाई कुनै समस्या आइदिन्छ, कुनै परिस्थिति बिग्रिन्छ या परिवारमा कुनै व्यक्ति रोगी बिरामी हुन्छ, हस्पिटलमा जान्छ या कुनै काम बिग्रिन्छ या कुनै कारणवश जब दुःख हुन्छ, त्यतिखेर हामी पनि दुःखी भएर आउँछौँ। त्यही कुरा बार बार मनमा आइरहन्छ। जति मनमा नराम्रा विचारहरू आउँछ त्यति कर्टिसोल भन्ने हार्मोन्स हाम्रो शरीरमा रिलिज भइरहेको हुन्छ। अब निस्किँदा निस्किँदा यति धेरै कर्टिसोल जम्मा भइसकेको हुन्छ कि यसरी आएर 1 घन्टा 2 घन्टा राम्रो कुरा सुन्यो भने अत नि है, हो त नि है, त्यहाँ त पिर्गाएर रहेछ, अब त हामी यस्तै गर्नुपर्छ है भने जस्तो हुन्छ। घर पुगेर फेरि सिक्यो। किन भन्दाखेरि एकछिन सेराटोनिन चाहिँ बढ्यो, तर फेरि के भइरहेछ, कर्टिसोल पहिल्यैदेखि थुप्रेर बसेको छ नि त, जसको कारणले गर्दा हामी पर्मानेन्ट ह्याप्पिनेसबाट हामी धेरै टाढा रहन्छौँ। हामी खुसी हुनै सकिरहेको हुँदैन। जिन्दगी त जिइरहेका छौँ, पहिलाभन्दा स्ट्यान्डर्ड छ, ड्रेस पहिलाभन्दा राम्रो छ, अनुहार उमेर पुगेर गइसके पनि पहिलाभन्दा अनुहारमा केही न केही चिजहरू थपिएको छ, कपाल फुले पनि फेरि पनि कपाल रङ्गेर फुलेको छ कि छैन भन्ने थाहै हुँदैन, यस्तो अवस्थामा आइसकेको छ होइन। बाहिरबाट हेर्दा एकदम टिपटप सब राम्रो, यो जस्तो यस्तो लाइफस्टाइल जिन्दगी जिउनु पाए त भनेर अरूले सोचिरहेको छ, तर भित्रभित्र म कुन अवस्थामा गुज्रिरहेको छु कसैलाई पनि थाहा छैन। कतिको त यस्तो अवस्था हुन्छ, न हाँसेर मात्रै बस्न सकिरहेको हुन्छ, न रोएर देखाउन सकिन्छ। गहभरि आँसु त भित्रभित्रै सुकाउनु पर्ने हुन्छ, किनकि देखायो भने अरूले के भन्ला। यो अवस्थामा कता कता हामी गुज्रिरहेका छौँ। त्यसैले रियल ह्याप्पिनेस के हो भन्दा तपाईँलाई परिस्थितिले होइन, तपाईँ आन्तरिक मनस्थिति यदि स्ट्रङ छ भने यसले के हुन्छ, जब तपाईँ लाइफमा एकदम सन्तुष्ट हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँको कहिले त्यस्तो अवस्था तपाईँको जीवनमा नआओस्, फेरि पनि कहीँ कोही बिरामी छ, कोही प्रब्लममा छ, या कसैले भन्यो मम्मी मलाई यस्तो प्रब्लम छ या ड्याड म यस्तो अवस्थामा छु के गर्ने, त्यो टेन्सनले बार बार यति भित्रभित्र पीडा भइरहेको हुन्छ, त्यो न कसैलाई देखाउन सक्छ न भन्न सक्छ। अझै कहिलेकाहीँ सन्तानले अलिकति गलत काम गरिदियो भन्छ, अब थाहा पायो भने के होला, यति कुरा थाहा पायो भने अब समाजले के भन्ला, मेरो आफन्तहरूको अगाडि मेरो के इज्जत होला, यस्ता खालका चिजले हामीलाई रात दिन तडपाइरहेको हुन्छ। तर त्यही यदि आध्यात्मिकतालाई यहाँहरूले आफ्नो जीवनमा अपनाउनु भएको छ भने उनीहरूलाई भन्न सक्नुहुन्छ, तिमीहरू चिन्ता नगर, राम्रो हुन्छ। तपाईँले यति धेरै पोजिटिभ इनर्जी एक सुप्रिम इनर्जीसँग, हायर इनर्जी, गड, परमात्मा ईश्वरसँग त्यो इनर्जी लिएर तपाईँले के गर्नुहुन्छ, आरामले तपाईँले उसलाई सेन्ड गरिरहनुहुन्छ। जस्तो हुन्छ नि, तपाईँसँग ब्याङ्कमा खातामा टन्न पैसा छ र छोराले या छोराछोरी नाति नाति कसैले चाहिँ मम्मी मलाई यति पैसा चाहियो, कति पुगेन, ए यति ल ल ठ्याक्क सेन्ड गरिदिए, पैसा पुग्यो, प्रब्लम सल्भ। आफूसँग खातामा भएको पैसा तुरन्तै ट्रान्सफर गर्न सकिन्छ। त्यस्तै जब आध्यात्मिक जीवन जिउनुहुन्छ नि, त्यो पोजिटिभ इनर्जी जब हामीसँग हुन्छ नि, त्यतिखेर हामीले उनीहरूलाई यो भनेर आउँछ कि चिन्ता नगर भइहाल्छ, म गरिदिन्छु। यस्तो लाग्छ कि घरको सामान उठाएर दिएको जस्तो त्यो आफ्नो पोजिटिभ इनर्जी, त्यो शुभ भावना, त्यो भाइब्रेसन हामी सजिलै ट्रान्सफर गर्न सक्छौँ। त्यसैले हामीले धनलाई त जम्मा गऱ्यौँ, पदको लागि हामीले यतिसम्म गर्छौँ आजकल, बरु अरूलाई फसाउनु परेर हुन्छ कि अर्का खुट्टा तानेर हुन्छ कि अरूलाई लडाएर हुन्छ कि, किनकि मलाई पद चाहियो, मलाई पैसा कमाउनु छ, मलाई घर बनाउनु छ। हामीले यहाँ यति महत्त्व दिइरहेको हुन्छ, यति राम्रो, त्यसको भन्दा मेरो गहना राम्रो हुनुपर्छ, त्यसको भन्दा मैले राम्रो लगाएको हुनुपर्छ, त्यसको भन्दा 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 के भइरहेको हुन्छ। अब यस दिन यस्तो दिन आउँछ, अनुहार चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ। कपाललाई त कालो रङ्गाउन सकिन्छ, तर चाउरिएको अनुहारलाई आइरन लाउनु मिल्दैन। जति तोलाको हार लाए पनि त्यो पहिलाको जस्तो सुन्दरता देखिँदैन, त्यो बडी कता कता भ्यात्त बिग्रिसकेको हुन्छ, के गर्ने होइन, त्यो पहिलाको जस्तो त्यो आउँदैन। तर खुसीलाई यहाँहरूले कमाउनु भएको भए, शुभ भावना र शुभ कामना कमाउनु भएको भए, सबैसँग मिठो बोल्ने तरिका सिक्नु भएको भए, उसले जहाँ गए पनि खुसी, जहाँ गए पनि सम्मान। हाम्रो कस्तो रहेछ भन्दाखेरि, मैले पहिला पनि भनेको थिएँ, कतिले सुन्नुभयो होला। म जब ब्रह्माकुमारीजमा आएको थिएँ, मलाई एकदम मनमा लाग्यो, एकदम speak softly, speak sweetly and speak shortly भनेको छ। मिठो बोलौँ, मधुर बोलौँ, कम बोलौँ। त्यतिखेर त्यो वर्डले मलाई एकदम मिठो लाग्यो, तर मलाई सिद्धियो, किनभने मैले त्यसलाई जीवनमा एप्लाई नै गरिनँ। पछि मलाई रियलाइज भयो, 9-10 महिनामा हामी हिँड्न सिक्दो रहेछ, 2 वर्षपछि बोल्न सिक्दो रहेछ, मामा, बाबा, पापा। तर बुढो भइसक्यो, के बोल्ने भन्ने अहिलेसम्म सिकेन। कतिखेर के बोल्ने भन्ने कुरो यति ठुल्ठुलो पद पोजिसनवालाले पनि सिकेको छैन। त्यो स्विटनेस, त्यो सफ्टनेस, बस यहाँबाट मुखबाट भित्र हुनुलाई चाहिँ मिठो मिठो हुने, बाहिर निकाल्नमा चाहिँ हामीले अझै पनि मिठो मिठो कता कता हामीमा त्यो चिजको कमी छ। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको कसैले मलाई जति मिठो बोल्छ मलाई त्यति राम्रो बोल्छ, मेरो मुखबाट पनि त्यही शब्द निकाल्ने। घरलाई त राम्रो बनायो, मुखबाट निस्किने शब्दलाई राम्रो बनाउन सकेन। त्यसैले आफन्त आफन्तै किन रहेन आज, छिमेकी किन छिमेकी रहेन, परिवार किन परिवार रहेन? किनकि कुनै न कुनै बेलामा निस्केका नराम्रा शब्दहरू। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको हरेक कलालाई भर्दै जाने। धेरै केही गर्नु पर्दैन, एउटा घर चलाउनलाई एउटा मुख चलाउन जान्यो भने त्यो घर जस्तो राम्रो केही पनि हुँदैन। भला खरले छाएको किन रहोस् है। अहिलेको महानगरपालिकाको मापदण्ड अनुसार यति बाई यतिको पिल्लर, यतिको यति एमएमको छत, यति बाई यतिको सिमेन्ट भन्नै पर्दैन। मिठो बोल्नुहोस्। जसरी यो अर्थको ग्राभिटीले हामीलाई यहाँ तानेको छ, नत्र भने हामी यहाँ अडिन्थ्यौँ, अहिले कहाँ कहाँ हुन्थ्यो हुन्थ्यो, कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो होइन। अर्थ एउटा यस्तो हो जहाँ ग्राभिटी छ जसले तानेको छ। म्याग्नेटले फलामलाई आफूतिर तान्छ, त्यस्तै जस्तो जब हामीमा बोलीमा मिठास हुन्छ, शब्दमा सुकुन हुन्छ, अटोमेटिकली अननोन मान्छे पनि आफ्नो बन्न सक्छ। गाडीमा यात्रा गर्दा होस्, तरकारी किन्न जाँदा होस्, अटोमा चढ्दा या कसैसँग बोल्दा एउटा छुट्टै प्रकारको भाइब्रेसन हुन्छ। अनि मान्छेले भन्छ, हजुरसँग त बोल्दा नि कस्तो आनन्द लाग्छ, हजुरको कुरा कस्तो सुनिरहँ जस्तो लाग्छ। त्यो नचिनेको मान्छेले शुद्ध भनिरहेको हुन्छ। एकचोटि जीवनलाई फर्केर हेर्नुहोस्, आफैले आफैलाई चेक गर्नुहोस्, कहीँ मेरो मुखबाट निस्केका शब्दले मैले कतिलाई दुखी बनाएँ। हामीले यो बुझिरहेको छौँ कि आज हामीले यो धरतीमा जे दिइरहेछौँ त्यही रिभर्स भइरहेको छ। सम्बन्ध तोड्नलाई कुनै चिज हुँदैन रहेछ। एउटा सानो नराम्रो शब्द निस्किदियो भने पुरा रिलेसन जीवनभरको लागि बर्बाद हुन्छ। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको एउटा बोलीलाई मिठो बनाउने कला हो, सोच र भावनालाई सुन्दर बनाउने कला हो, आफ्नो मन आफ्नो हृदयलाई शुभ भाइब्रेसनले भर्ने एउटा कला। त्यसैले ब्रह्माकुमारीजमा मलाई सबभन्दा मिठो लाग्ने कुरा के हो भने, मैले जति पनि हाम्रो दादी दिदीहरूसँग मैले जो सिकेँ, जो हाम्रो वरिष्ठ ठुला ठुला हाम्रो भाइ साहबहरू हुनुहुन्छ, हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँहरूबाट मैले के सिकेँ त जीवनमा भन्दाखेरि मलाई सबभन्दा मिठो लाग्ने कुरा उहाँहरूको व्यवहार। हाम्रो दादी प्रकाशमणि हुनुहुन्थ्यो, त्यतिखेर 138वटा देशमा थियो, अब अहिले त अझै बढिसकेको छ, पहिलेको कुरा हो। दादी हाम्रो डायमन्ड हल छ 25,000 हटाउने, चेयर राख्यो भने 19,500, चेयर हटायो भने 25,000 जना हटाउने hall. Guinness book of the world रेकर्डमा पनि त्यसको नाम थियो पहिला। अब अहिले त अझै ठुल्ठुलो बनेको छ डायमन्ड हल, जहाँ एउटा पनि पिल्लर छैन। एकचोटि 34,000 मान्छे जम्मा भयो। हाम्रो घरमा 25 जना आउँछ भन्दा 34 जना मान्छे आएको छ, एकचोटि 36,000 पनि जम्मा भयो। तर न दादी आत्तिनु भयो, न दादीले कहिले कसैलाई किन तिमीहरूले यत्रो मान्छे लिएर आएको भन्नुभयो, दादी भन्नुहुन्थ्यो अरे आयो भगवानको घर हरेकको अधिकार छ। कसैले खाना खानु पाइनँ मैले आज, म आज भोकै भयो भन्ने पनि थिएन। कसैले दादी मलाई यो बिमार छ, मलाई सन्चो भएन भन्यो भने दादीले तुरुन्तै भन्नुहुन्थ्यो हस्पिटल गयो। दादी चाहिँ जब स्टेजमा आउनुहुन्थ्यो सबैलाई यस्तो लाग्थ्यो कि मेरो आफ्नै आमा स्टेजमा आएको। त्यो प्रेम, त्यो भाइब्रेसन थियो, त्यो सुगन्ध, जस्तो फुल त्यहाँ छ भने त्यो फुलको सुगन्ध हरेर आउँछ। दादीहरूलाई देख्दा पनि मैले नेपालको भिआइपिजहरू लिएर जाँदाखेरि मलाई थाहा भएको थियो, यति ठुल्ठुलो होइन मानिसहरू, सचिव सहसचिवहरू जानुभएको थियो, डक्टरहरू, इन्जिनियरहरू जानुभएको थियो। उहाँहरूले जब दादीलाई यस्तो दादी चाहिँ उहाँहरू दिनभरि अरूलाई सुनाउँथ्यो, मैले आज दादीलाई देखेँ, मैले आज दादीलाई देखेँ। यस्तो लाग्थ्यो एक पल दादीले मलाई देख्नु भएन, मैले दादीलाई देख्नु, देख्दाखेरि पनि उहाँहरू खुसी हुने। म पनि दादीजीको सानिध्यमा रहेर म माउन्ट आबुमा 3 महिना बस्दाखेरि यो हरेक दिन एकछिन एकछिन भने पनि हामी भेट्न पाउँथ्यौँ। र एउटा कुरो के थियो भने दादीमासँग सबैजना डराउनुहुन्थ्यो। एउटा गजबको छ है यो, फेरि डर भन्ने कुरा आउँछ। हरेक व्यक्ति डराउनुहुन्थ्यो, तर दादीजीको गालीले प्रेमले, त्यो स्नेह, त्यो ममता, त्यो भाइब्रेसन, त्यो प्योर भाइब्रेसन यस्तो हुन्थ्यो। दादीजीको अगाडि जाँदा हरेकलाई यस्तो लाग्थ्यो कि यो मेरो आफ्नै आमा हो। जब दादीजीको अगाडि पुग्नुहुन्थ्यो यस्तो लाग्थ्यो कि कोही मान्छेले गल्ती गरेको छ भने उसलाई यो फिल हुन्थ्यो कि दादीले मेरो गल्तीलाई निहालिसक्नु भएको छ। जसरी ऐनामा अनुहार हेर्दाखेरि मेरो कहाँनिर दाग छ भन्ने महसुस हुन्थ्यो, थाहा हुन्छ, कपडामा कहाँनिर फोहोर छ भन्ने हुन्छ। दादीको अगाडि उभिँदा पनि दादीले कहिले कसैलाई पनिसमेन्ट दिनु भएन, कहिले कसैलाई गाली गर्नु भएन। तर हरेकलाई यो महसुस हुन्थ्यो कि मैले दादी मा जस्तोको अगाडि जाँदाखेरि मैले यो गल्ती गरेँ र उसले यति रियलाइज गर्थ्यो, म आज उपरान्त यो गल्ती अब म कहिले दोहोऱ्याउँदिनँ भन्ने उसले भित्रबाट कमिटमेन्ट गर्छ। त्यो प्योर भाइब्रेसन, आध्यात्मिकता भनेको यो। त्यसो हुनाले सुख भन्ने कुरा वस्तु या सामानले होइन, किनकि मैले देखेको छु 5 स्टार होटलमा बस्नेहरू पनि तडपिरहेको छ, पद पोजिसनमा बस्ने मान्छेहरू छटपट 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 भएको मैले देखेको छु। म पनि बेला बेलामा त्यस्ता ठुला ठुला व्यक्तिहरूसँग कहिलेकाहीँ भेट्ने मौका पाउँछु, यसो हेर्छु उहाँहरूको त्यो खुसी हुन्छ नि, एउटा ठुलो पद भएको मान्छेको अगाडि जाँदाखेरि त अरूलाई डर नहोस् न, ठुलो मान्छे जान्छ पहिले डराइसकेको हुन्छ, उसको मनमा अनेक कुराहरू आएको हुन्छ त्यहाँ। तर हामी देख्छौँ, हाम्रो दादी दिदीहरूलाई देख्छौँ, उहाँहरूको अगाडि जाँदा मान्छेले पुरा मनलाई पखालेर आउँछ, निचोडेर आउँछ। यस्तो लाग्छ कि उहाँहरूको सानिध्यमा बस्ने बित्तिकै सारा दुःख यसरी सोसेर लिएको जस्तो, ब्लटिङ पेपर भन्छ, त्यति सोसेर लिन्छ। यस्तो लाग्छ कि उहाँहरूको सानिध्यमा बस्दा हामीभित्रको पीडा उहाँहरूले लिइसक्नु भएको जस्तो फिल हुन्छ। त्यसो भए हुनाले अँध्यारोलाई हटाउनलाई अँध्यारोलाई गाली गरेर झगडा गरेर होइन, बत्ती बाल्न जरुरी छ। जीवनमा आध्यात्मिकता छ भने आध्यात्मिकता त्यो दियो हो जसले मनलाई शान्ति र सुकुन पैदा गर्छ। त्यसो हुनाले बुढेसकालमा आएर सोच नबनाउनुहोस्, कुरा त सुन्न त राम्रो, अब अहिले अब अलि भ्याउँदिनँ, म फलाना संस्थाको चाहिँ म अलि छु, फेरि मै जानुपर्छ, फलाना उसको म अध्यक्ष हुँ, फलानाको म कोषाध्यक्ष, अब म सल्लाहकार मलाई बोलाएको त नि, अब के गर्ने बन्नु पर्यो भनेको छ। त्यो एउटा दुईटा सानोतिनो संस्थाको चाहिँ अध्यक्ष र उपाध्यक्ष अनि सचिव र सल्लाहकार बन्ने होडबाजीमा जीवन जिउन नबिर्सिनुहोस्। जीवनको सच्चा सुख प्राप्तिबाट वञ्चित नहुनुहोस्। सङ्घ संस्थामा लाग्नुहोस्, अझ ठुलोमा लाग्नुहोस्, तर यस्तो होस् जहाँ तपाईँको उपस्थितिले अरूको मन पनि शान्त होस्। र यस्तो जीवन जिउँ जहाँ जो समाजको मार्ग दर्शकहरू हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ भने यहाँहरूको जीवनमा आध्यात्मिकता यति चाहिन्छ कि कसै कसैको घरमा झगडा हुँदैछ, त्यहाँ हजुरको इन्ट्री गर्ने बित्तिकै, हजुरलाई देख्ने बित्तिकै उनीहरू यस्तो लाज मर्दो होस् कि हामीले किन आज मिटिङ बस्नु पर्यो भने आज यति निर्णय गरेर सिद्धिहाल्ने भनेको के के कुरो कोट्याएको कोट्याएको दिनभरि बस्दा पनि मिटिङ सिद्धिएन, टुङ्गिँदै टुङ्गिएन, बस विरोध। कसैको कुरा कसैलाई मान्नु पर्ने, यसैमा समय अल्झिरहेको छ। आज अत्यधिक सङ्घ संस्थामा लागेका मान्छेहरूको सबभन्दा ठुलो प्रब्लम यो। कोहीले जातीय दृष्टिकोणले हेर्दैछ, कसैले धार्मिक दृष्टिकोणले हेर्दैछ, कसैले पार्टीको दृष्टिकोणले हेर्दैछ। आध्यात्मिकता भनेको समदृष्टि हो। यस्तो लाग्छ आफूभन्दा ठुलोले बोलेको मैले बोलिरहेको छु, यस्तो लाग्छ कि उहाँले बोलेको चिज त मेरै मनको कुरा उहाँले बोलिरहनु भएको छ भन्ने लाग्छ। जहाँ एकता हुन्छ, जहाँ एकरूपता हुन्छ, त्यहाँ दुई मत द्वैत हुँदैन। संस्थाको नाम अद्वैत राखेर मात्रै हुँदैन। अद्वैत भनेको जहाँ एकरूपता छ, जहाँ युनिटी छ, भनिन्छ युनिटी is power. तर आज एउटै संस्था खोल्छ, त्यो मिलेर खोलेको हुन्छ, तर ती पनि आपसमा मतभेद भइरहेको हुन्छ। केही पाएन भने जाति, पार्टी र धर्मको कारणले गर्दा पनि अल्झिएर अड्किराखेको हुन्छ। आध्यात्मिकतामा त्यस्तो हुँदैन। आध्यात्मिकता युनिटी हुन्छ। एकले अर्कोको भावनालाई रेस्पेक्ट गरेको हुन्छ, एकले बोलेको शब्द अर्कोले मानिरहेको हुन्छ, बाध्यात्मक दृष्टिले मानेको हुँदैन, स्वीकारेको हुँदैन। त्यहाँ सहर्ष यस्तो लाग्छ मैले बोल्ने कुरा उहाँले बोलिदिनु, मैले भन्नु खोजेकै त्यही थियो, उहाँले बोलिदिनु भयो। जहाँ जुन भावमा सबको कल्याणको निम्ति सोचिराखेको हुन्छ, जहाँ हरेकको प्रति शुभ भावना हुन्छ, त्यहाँ एकरूपता हुन्छ। त्यसैले आध्यात्मिक जीवन जिउनुहोस्। म त भन्छु हरेकलाई यो आवश्यकता छ। अहिले बल्ल महसुस गर्दैछ कि अब नैतिक शिक्षा चाहिन्छ। प्रब्लम यो छ कि नैतिक शिक्षा दिने कसले? मलाई लाग्यो कि नैतिक शिक्षा यति जरुरी थियो, किन हटाइयो? किनकि दिनेवालामा नैतिकता थिएन त, अनि के गर्ने त? बिचरा कसलाई ल्याएर नैतिक शिक्षा पढाउँछ? त्यसो भए हुनाले जुन चिज जरुरी भएर पनि आज छैन, विद्यालय जस्तो पवित्र स्थान जहाँ हर एक नागरिकलाई शिक्षित बनाइन्छ, त्यहाँ नै नैतिकता छैन भने सर्टिफिकेटमा मात्रै उहाँको क्यारेक्टर सर्टिफिकेटमा एक्सिलेन्ट र गुड लेख्नुहुन्छ। यो देशको हरेक कारागारमा बस्ने हरेक व्यक्तिको सर्टिफिकेट हेऱ्यो भने सायद एक्सिलेन्ट र गुड होला। यो देशमा भ्रष्ट भन्दा पनि भ्रष्ट, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे त्यो कर्मचारी होस् नेपाल सरकारको होस्, मलाई जहाँसम्म लाग्छ अत्यधिक भन्दा अत्यधिक मानिसहरूको सर्टिफिकेट हेऱ्यो भने एक्सिलेन्ट र गुड होला, तर भ्रष्ट कसरी भयो? किनकि जहाँ आध्यात्मिकता हराउँछ त्यहाँ जीवन जिउन बिर्सिन्छ। लिएर जानै नसक्ने चिजलाई थुपारेर मेरो यति भन्छ। जति नै कमाए पनि, जति नै तलाको घर बनाए पनि, जति नै ठुलो महल बनाए पनि सुत्नलाई एउटा खाट। जति नै कमाए पनि त्यति नै खान्छौँ। तपाईँ जुनसुकै स्टार होटलमा जानुहोस्, खाने भनेको त्यति नै खान सक्छ जति यो पेटमा अटाउँछ। आजकल त शरीरले पनि खानु दिन्न। यदि गलत काम गरेर पैसा कमाएको छ भने त्यसलाई त्यसैको शरीरले पनि खानु दिन्न। तपाईँ भ्रष्टाचारी खान्छस् छैन। जसले अरूलाई दुःख दिन्छ नि, जसले अरूलाई रुवाउँछ, त्यो मान्छेले रियलमा भन्ने हो भने त्यसले खाएको पनि पच्दैन। त्यसलाई औषधिको सहारा चाहिन्छ। त्यही सहाराले पनि काम नगरेर फेरि चित्त नदुखाउनु, किनभने आध्यात्मिक जीवन जिउनु भनेको यति सरल विधि हो, जसलाई हामीले हाम्रो सोचाइमा यति यस्तो क्रिटिकल बनाएर राखेका छौँ कि हामीले यो जीवन त हामीले जिउनै सक्दैन, यो जीवन जिउनको लागि त जङ्गलमा जानुपर्छ, गुफामा जानुपर्छ, गेरुवा वस्त्र लगाउनुपर्छ भन्ने भ्रम हाम्रो भित्र हालिदिएको छ। वस्त्र महत्त्वपूर्ण कुरा हो।
तपाईँको घरमा एयर कन्डिसन छ कि छैन त्यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ पैदल आउनुभयो कि एयर कन्डिसन कारमा आउनुभयो यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ खुसी खुसीले आउनुभयो कि तपाईँ टेन्सन लिएर आउनुभयो, यो महत्त्वपूर्ण कुरा हो। एउटाले भन्थ्यो तपाईँको हातमा कति हजारको कि कति लाखको मोबाइल, जतिसुकै लाखको मोबाइल गर्ने मान्छे त त्यही हो। महँगो मोबाइल ल्याएछ भनेर ठुल्ठुलो मान्छे, मलाई त युएनको प्रेसिडेन्टले उताबाट फोन गरे, अमेरिकाको राष्ट्रपतिले मलाई कल गरेछ भन्ने हुँदैन। जति नै लाखको जुत्ता लगाए पनि, जति नै सयको चप्पल लगाए नि हिँड्ने बाटो त्यही हो भन्थ्यो। त्यसैले जिन्दगीलाई सहज बनाऊ। आध्यात्मिक जीवन जिउनु भनेको सहज ढङ्गले जिउने हो। त्यसैले यो कोही गाह्रो चिज होइन। हाम्रो मानसिकतामा यस्तो छ कि आध्यात्मिक भन्छ हामी मासु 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 खाने, मासुै छोड्नु पर्छ यस्तो लाग्छ कि अहिले भर्खर हस्बेन्डलाई छोड्ने कुरो पऱ्यो, अहिले भर्खर श्रीमती घर परिवार सबै छोडेर जानुपर्ने हो कि जस्तो चाहन्छ। त्यो होइन। तपाईँले रक्सी छोड्नु पर्ने, तपाईँले मासु छोड्नु पर्ने, तपाईँले पार्टिजमा छोड्नु पर्ने, जानुहोस् न पार्टिजमा जानुहोस्। त्यही पार्टीमा जाँदा एउटा यता आउँदा अर्कोले अनुहार पनि नहेरेर ठस्स यता फर्केर फर्केर बस्नुभन्दा त्यहीसँग मुसुक्क मुस्कुराएर हात मिलाएर अङ्कमाल गर्नु, यो आध्यात्मिक। एउटै संस्थामा छ कि त यो हुन्न कि त म बस्दिनँ, बरु छोडिदिन्छु बरु म भनेर लडिरहेको हुन्छ। पहिला चाहिँ मिलेर समाज बनाउने रे, भरे त दुईजनै मिल्न सकेन भने के समाज बनाउँछ? अनि त्यस्तो व्यक्तिबाट देश बनाउला भन्ने आश गर्न सकिन्छ? त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको एकले अर्कोको भावनालाई रेस्पेक्ट गर्ने। अर्काले हाम्रो कुरा तब सुन्छ जब हामी अर्काको कुरा सुन्ने ह्याबिट बसाल्छौँ। जहाँ आफ्नो भनाइ मात्रै थुपारिन्छ त्यहाँ अरूले पनि आफ्नो कुरालाई स्वीकार गर्दैन। आध्यात्मिक जीवन जिउनु भनेको समान रेस्पेक्ट गर्नु। हाम्रो एउटा दादी प्रकाश मणिको ड्राइभर हुनुहुन्थ्यो, उहाँले अनुभव सुनाउनु भयो। कहीँ जाँदाखेरि उहाँले दादीलाई लिएर जानुभएको रहेछ। अनि अर्को दिन अर्को भाइले, उहाँले अलिक स्पिड चलाउनु हुँदो रहेछ, कसो कसो गरेर अर्को दिन अर्कोको रहेछ, तर त्यही भाइलाई चाहिँ मौका मिलेछ। दादीलाई उहाँले चलाएको साह्रै मन परेछ। अनि दादीले भन्नुभयो, नाम सोध्नु भएछ, उहाँले नाम भन्नुभएछ प्रकाश भाइ। दादीले भन्नुभएछ, प्रकाश भाइ आपसे एक रिक्वेस्ट गरेँ। बाबा, 138 देशको हेडले, जहाँ संसारभरिका प्राइम मिनिस्टर र प्रेसिडेन्टले भेटिरहेको छ, किङ एन्ड क्विनसँग सँगसँगै बसेर कुराकानी गरिरहेको छ, जहाँ पिस मेडल युएनले दिएको, कस्तो कस्तो चिजहरू, पिस मेसेन्जर एवार्ड लिएको छ, यस्तो हस्ती जसलाई डक्टरेटको उपाधि दिएको छ, जहाँ ठुला ठुला सन्त महन्तहरू, महामण्डलेश्वर शङ्कराचार्य जस्ता व्यक्तिहरू नमन गर्छ, यस्ता हस्तीले मलाई भन्दैछ, दादी आपको एक रिक्वेस्ट गरेँ। त्यो भन्छ, दादी आप रिक्वेस्ट नहीं हुकुम करें। उहाँले भन्छ, आपको अगर दादी का गाड़ी चलाने का मौका मिले तो क्या आप चलाएंगे? बस त्यही दिनदेखि हो सरेन्डर भयो दादीको। एउटा सानो एउटा गाडी चलाउने प्रति पनि यति ठुलो रेस्पेक्ट। तर दादीजीको वचन कसैले काट्न सक्दैन। त्यो प्रेम, त्यो स्नेह। एकजना भाइलाई मैले अनुभव सोधेको थिएँ, म माउन्ट आबुमा 3 महिना बस्दाखेरि मैले उहाँलाई सोधेँ कि तपाईँ कसरी सरेन्डर हुनुभयो? त माउन्ट आबु एकदम चिसो, लगभग लगभग काठमाडौँ जस्तै, तर त्यहाँ हावा फेरि एकदम चिसो चल्छ, नगरकोटको जस्तो सिर्र सिर्र हावा चल्छ जाडो महिनामा एकदम। अब जो कपडा ल्याएको थियो त्यो पनि धोएर सुकायो। अब 5-7 दिनलाई बस्नलाई गएको, अब त्यहाँ गइसकेपछि अलिक बस्नु मन लाग्यो, बसेछ। अनि चिसोले जाडोले बिहान काँपिराखेको रहेछ, एकछिनपछि न्यानो भएछ। कसरी न्यानो भयो भनेर यसो हेरेको त यहाँ जिउमा सल कसले ओढायो भने यसो कहाँबाट आयो सल भनेर यसो दायाँ बायाँ फर्केर हेरेको त दादीमाले ओढाएर पनि जानुभयो।
विश्वको हेडले म जस्तो एउटा साधारण एउटा 2-4 दिन आएको मान्छेलाई यति यति केयर गर्नु सक्छ भने यो अर्डिनरी अर्गनाइजेसन। मैले त्यही दिन सङ्कल्प गरेको छु, म यहीँ बसेर चाहिँ म सेवा गर्छु। मैले कैयौँ भाइहरूलाई सोधेँ, तपाईँ कसरी चाहिँ जब दादीजीले बोलाउनुहुन्थ्यो कहिलेकाहीँ हामी पनि सेवा, दादीजीले आज बोलाउनु भएको छ भने सबजना दादीको अगाडि जान भागेर जान्थ्यो। अनि दादीमाले यसो खुट्टामा हेर्नु हुँदो रहेछ, भाइ आपका मोजा नहीं हे दादी जाओ पहन के आओ, तपाईँको गलबन्दी छैन, तपाईँको टोपी छैन। दादी पहिला अब दादीको यतिकै हजारौँले भेट्ने मान्छे आउँछ, यति महत्त्व दिनुहुन्छ कि लगाएर त्यो लगाउन गयो भने गयो, यदि गएन भने भित्र गएर सल, गलबन्दी, टोपी, मोजा ल्याएर दिनुहुन्छ। त्यो भाइहरू भन्दा पनि आँखाबाट आँसु चुहाउँछ। यस्तो प्रेम, यति केयर, यस्तो स्नेह त हामीलाई हाम्रै घरको बाबुआमाले पनि गरेको थियो। आध्यात्मिक जीवन जिउनु भनेको त्यो हो। अरूको भावना, अरूको खुट्टा चिसो भएको छ भने सायद मलाई भइरहेछ, त्यो कम्प्यासन, त्यो करुणा, त्यो अरूको भावनालाई बुझेर त्यो भावनालाई मेटाउनु यो हो आध्यात्मिक जीवन जिउनु। र हरेक समाजलाई बनाउँछु, देशलाई बनाउँछु भन्ने मान्छेले यो आध्यात्मिक जीवन जिउनै पर्ने हुन्छ, नत्र भने उसले अर्काको भावनालाई कुल्चिएर अगाडि बढ्ने कोसिस गर्छ, त्यही भएर ठुलो ठुलो घटना दुर्घटनाहरू गर्छ, देश द्वन्द्वमा जान्छ, समाजमा विद्रोह मचिन्छ। कारण आफ्नो मन माने मैले भनेको जस्तो हुनुपर्छ। त्यसैले आध्यात्मिक जीवन अबको समयमा हाम्रो देशलाई खाँचो छ। एउटा साधारण व्यक्ति मात्र होइन, देशका हरेक सानोभन्दा सानो व्यक्तिदेखि लिएर एउटा माथिल्लो दर्जामा रहने हर एकले आध्यात्मिक जीवन अपनाउनु पर्ने समय आइसकेको छ। त्यसैले मैले दादी दिदीहरूबाट देखेँ, के गरेन भने पनि सामनेमा कोही आएछ भने पनि उसको लागि राम्रो सोचिदिने। यस्तो हुन्थ्यो, दादीहरूको अगाडि मात्रै जाँदा फेरि एयर कन्डिसन रुममा गएको जस्तो फिल हुन्थ्यो। मतलब यस्तो लाग्थ्यो कि गर्मीले आत्तिएको बेलामा एसी रुममा जाँदाखेरि गर्मीको फिलै हुन्थेन। यस्तो लाग्थ्यो कि उसको अगाडि कुनै टेन्सनै छैन, कोही मनमा पीडा, कोही चिन्ता, कोही दुःखको लहर छैन, कोही बिमार छैन, यस्तो लाग्थ्यो। वाह! त्यसैले जीवनलाई जिउनको लागि आध्यात्मिक जीवन जिउनु। आध्यात्मिक जीवन भनेको बिहान बिहान उठेर मन्दिरमा लाइन लगाउनु, टीका लगाउनु, या चाहिँ रातभरि मन्दिरमा गएर भजन गर्नु, या चर्चमा गएर प्रार्थना गर्नु, या गुम्बामा गएर माला जप्नु, या मस्जिदमा गएर नमाज पढ्नु। आध्यात्मिक जीवन भनेको सबैप्रति शुभभाव राख्नु, दया र करुणाको भावना राख्नु, आफ्नो लागि पनि शुभ सोच्नु। किनकि कहिलेकाहीँ आफ्नै लागि पनि हामी धिक्कारिरहेको हुन्छ, मेरो जिन्दगी केही काम घडी घडी बिग्रियो भने यो हातले, यो हातले भनेर हुन्छ, त्यो हातलाई पनि बिचरा गाली गरेर हुन्छ। बिचरा त्यही हातले जीवनभर कति साथ दियो, आजसम्म मुखमा खाना त्यही हातले बोलेर आएको छ, त्यही हातले पनि गाली गरेर हुन्छ। अलिकति बुढेसकालमा खुट्टाले खुट्टाले दुःख दिएर, त्यही खुट्टाले जिन्दगीभर उसलाई कहाँबाट कहाँ पुऱ्यायो, कति ठाउँमा घुमायो, कतिवटा देश गयो, त्यही खुट्टालाई गाली गरेर आएको छ। आजकलको आफ्नै खुट्टालाई गाली गर्नु भनेको जीवनभर पालेको छोराछोरीले बुढेसकालमा बाबाआमालाई गाली गरे जस्तो। हाम्रो सोचाइ कस्तो छ भने आध्यात्मिक जीवन जिउनु भनेको कोही बुढेसकालमा के दाँत फुटेर राम भन्नुहोस् न बा, राम भन्दा राम राम भनेर चाहिँ भन्नु होला गर्ने। जिन्दगीभर नराम्रो कर्म गर्ने, कुकर्म गर्ने, अरूलाई ठग्ने, भ्रष्टाचार गर्ने, लुट्ने, कसैलाई केही पनि छैन, कसैलाई पाँच पाँचवटा घर बनाउने, आफू मात्रै जम्मा गरेर थुपार्ने, मर्ने बेलामा केही पनि लिएर जाने होइन, अनि मर्ने बेला आध्यात्मिक जीवन जिउँछ भनेर हुन्छ। आफ्नै आफन्त आफ्नो छैन, आफन्त त आफन्त हो तर आफ्नो होइन, परिवार हो तर आफ्नो छैन, घर त बलियो तर घरभित्र बस्ने वातावरण बलियो छैन।
एक आपसमा बोलीचाली छैन, ऊ उता कोठामा ऊ उता कोठामा, के जिन्दगी? दुईटै कोठामा एसी छ तर भित्र मन गरम छ, बिस्तर त नरम छ तर सुत्न सकेको छैन। के जिन्दगी? अझै भन्दैछ आध्यात्मिक त मेरो बेला भएको छैन। अनि खुट्टाले हिँड्नु नसक्ने, खाएको नपच्ने, जिउ अडाउन नसक्ने बेलामा के आध्यात्मिक जीवन जिउनु? आध्यात्मिक जीवन भनेको बाल्यकालदेखि जिउने कला। यदि सायद त्यो छोरालाई आध्यात्मिक जीवन दिएको भए, त्यो छोरीलाई आध्यात्मिक जीवन जिउने कला सिकाएको भए, त्यो छोरी बुहारी भएर जाँदा जति उसले आफ्नो बाबुआमालाई रेस्पेक्ट गर्थे त्यति नै त्यो सासु ससुराले पनि रेस्पेक्ट गर्थे। यदि कसैको छोरालाई आध्यात्मिक जीवन जिउन सिकाएको भए त्यो ज्वाइँ बनेर कसैको घरमा जाँदाखेरि उसले आफ्नो सासु ससुरालाई पनि त्यही सम्मान, त्यही स्नेह, त्यही रेस्पेक्ट गर्छ। चाहे रियलमा भन्ने हो भने आध्यात्मिक जीवन जिउने हो भने मलाई त जहाँसम्म लाग्छ देशले खर्च गर्छ, कैयौँ रिहाब सेन्टरहरू आज खोलिरहेको छ, कैयौँ कारागारहरू खोलिरहेको छ, सायद त्यसको पनि त्यति आवश्यकता नपरे। आध्यात्मिक जीवन जिउनु भनेको एउटा जीवन जिउने कला हो। यो किन छोइस, यो कटेपछि यति हजार जरिमाना, त्यो त जबरजस्ती पेलेको प्रेसर दिएको। आध्यात्मिक जीवन जियो भने एकछिनपछि मेरो पाला आइहाल्छ नि भन्छ, ऊ कुर्छ, धैर्यतालाई अपनाउँछ, ऊ त्यो जरिमानामा पर्दै पर्दैन। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको आफ्नो मान्छे नराम्रो ठाउँमा परेपछि त्यसलाई छोडाउनको लागि चाहिँ को कोलाई फोन गरेर फोन हान्नुपर्ने हुन्छ, त्यो हुँदैन। यदि आध्यात्मिक जीवन कसैको छोराछोरीलाई दिने हो भने त्यो छोराछोरीलाई रिहाब सेन्टरमा लैजानु पर्ने आवश्यकता पर्दैन। कुनै कारागारमा लगेर कुन ठुलो मान्छेको फोन लगाएर सोर्स पोस्ट लगाएर छुटाउनुपर्छ भन्ने आवश्यकता पर्दैन। यो जीवन जिउने कला हो। त्यसैले यति सुन्दर कलाबाट टाढा नभाग्नु। उही कस्तुरीले आफ्नो सुगन्ध खोजेर जङ्गल जङ्गल भएका थिए। झपक्क गहना लाएर खुसी आउला कि, राम्रो साडी लगाएर आउला कि, त्यो विदेशबाट पनि के क्रिम लगाएको छ, त्यो क्रिम लगाएपछि मलाई राम्रो भन्ला कि, अथवा मेरो राम्रो कपडा लगाएपछि म फलानु संस्थाको अध्यक्ष बनेपछि मलाई अलिकति इज्जत देला कि। अगाडि त नमस्कार गर्ला तर दिलदेखि नझुकेको पनि हुन्छ। त्यसैले पदको अगाडि त मान्छेले शिर झुकाउला, तर जब जुन दिन पद सिद्धिन्छ त्यो दिनदेखि त्यही काम गर्ने सेक्युरिटी गार्डले पनि वास्ता गर्दैन यदि कर्म राम्रो छैन, बोली र व्यवहार राम्रो छैन। आध्यात्मिक जीवन जिउनु भनेको जिन्दगी जिउने कला सिकाउने हो, बोलीलाई मिठो बनाउने। केवल मुखबाट भित्र खाने खानेकुरालाई मात्रै मिठो होइन, मलाई राम्रो स्वादको चाहियो। राम्रो स्वादको चाहिने कुर्न सक्छ। रेस्टुरेन्टमा गएर आधा घन्टा कुरेर बसिरहेछ, किन कतिखेर मिठो खाना आउँदा र खाउँला। पार्टीमा गएको छ, त्यहीँ पनि अझै मन परेन भने, चित्त बुझेको छैन भने यो मिठो भएन त्यो मिठो भएन अरे घरमा चाहिँ बिर्काले पनि फेरि मिठो बनाएर खाला जस्तो। मुखबाट निकाल्ने शब्द मिठो निकाल्न सक्दैन भने त्यस्तोको मिठो जति खाए पनि के लाभ है। गुलाबको फुल रोपिसकेपछि त सुगन्ध त दिनु परेन नि। रात किरानी पारिजात लगाएको छ भने राति हावा चल्दा नि कस्तो मन्द सुगन्ध आउँछ। मिठो त खायो, राम्रो पनि लगायो, पद पनि पायो, तर इज्जत पाएन भने त्यो पदको के अर्थ? पदमा रहेर पनि दुनियाँले विरोध र गाली गर्छ भने त्यो पदको अर्थ के? त्यसैले बस मेरो हम्बल रिक्वेस्ट छ, म त यही भन्छु, आध्यात्मिक जीवन जिउनु भनेको कुनै पनि चिज छोड्नलाई होइन हो, छोड्नु चाहिँ पर्छ। छोड्ने भनेको खानेकुरालाई होइन, वस्त्रलाई होइन, घरबार र परिवार होइन, छोड्नै छ भने आफूभित्रको नेगेटिभिटीलाई, आफूभित्रको नकारात्मकतालाई छोड्नु हो। यो पनि होइन। आध्यात्मिक जीवन जिउनु भनेको क्रोधलाई त्याग्नुपर्छ, त्यो पनि होइन। बस शान्तिलाई अपनाउनुहोस्, क्रोध आफै गायब हुन्छ। केही छोड्नै पर्दैन।
छोड्नु त उसले पर्छ जसले थुपारेर राख्छ। जहाँ प्रकाश छ त्यहाँ अँध्यारोलाई जा भन्नु पर्दैन। जहाँ मनमा शुभ इच्छा छ, शुभ भावना छ, सबको प्रति कल्याणको भावना छ, करुणाको भावना छ, त्यहाँ दुःख टाढैबाट बाई बाई गर्छ। यही विदेश जाने बेलामा एयरपोर्टमा पुगिसकेर भित्रै गएर नि गरेर आउँछ, क्रोध उतैबाट यो हजुर आउनु भएको छ होइन। त्यसैले आज हामी चिन्तालाई बोकेर हिँडिरहेका छौँ, डरलाई बोकेर हिँडिरहेका छौँ, अनि बाहिरबाट राम्रो ड्रेसले ढाकिरहेका छौँ, गहनाले ढाक्ने कोसिस गरिरहेछौँ, पद पोजिसनले ढाक्ने कोसिस गरिरहेछौँ। महँगो कार चढेर म झऱ्यो भने सायद मेरो इज्जत बढ्ला, मेरो मिठो बोली र राम्रो व्यवहारले मलाई इज्जत मिल्ने हो, महँगो कारले होइन भन्ने बुझेको छ। पैसा त थिएन, तर के गर्ने, फेरि मान्छेहरूलाई देखाउनु पर्यो। अब अलिकति त्यहाँ बरु अलिकति यतातिर उ गरेर भन्छु कि के गरेर हुन्छ, अलिकति हातमा महँगो फोन लियो भने सायद मलाई अरूले खिच्ने बेलामा इज्जत देला। सामानबाट इज्जत खोज्नेहरू थुप्रै छन्। त्यसैले वस्तु या सामान देखाएर इज्जतलाई नबढाउनुहोस्। जहाँ बोलीमा मिठास छ, जहाँ व्यवहारमा सुन्दरता छ, जहाँ विचारमा शुभ भावना र श्रेष्ठ भावना छ, जहाँ कल्याणकारी सोच छ, त्यहाँ खुसी, शान्ति, इज्जत, आनन्द जहाँ ऊ उपस्थित हुन्छ त्यहीँ जान्छ। कसैले एउटा राम्रो पर्फ्युम लगाएर हिँडेको छ भने ऊ जहाँ जान्छ नि त्यो सुगन्ध उसले त्यहीँ बोकेर जान्छ। त्यसैले आध्यात्मिकता भनेको जीवनमा त्यो शान्ति, त्यो सुकुन, त्यो खुसीलाई बोकेर हिँड्नु। यति सहज चिज, यति सहज चिज, गाह्रो केमा छ? गाह्रो हाम्रो मनभित्रको गाँठो। हामीले सामान थुपारे जस्तै घरमा नयाँ वासिङ मेसिन, नयाँ कार, नयाँ मोबाइल, त्यो महँगो महँगो चिज हामीले कलेक्ट गरे जस्तै, राम्रो साडी, राम्रो ड्रेस थुपारे जस्तै कसैले बोलेका नराम्रा शब्द, कसैका नराम्रा व्यवहार, कसैले दिएको धोकालाई हामी थुपारेर हिँडिरहेका छौँ अनि कोसिस गरिरहेका छौँ खुसी हुने। जसको हृदयमा अर्काको कमी कमजोरी र गल्ती थुप्रिएको छ, जसको अन्तर्मनमा अरूप्रति घृणा र ईर्ष्याको भावना छ, यो धरतीको जुनसुकै कुनामा जाओस्, ऊ कहीँ पनि खुसी हुन सक्दैन। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको कसैको गल्तीलाई बोकेर हिँड्नु होइन। आध्यात्मिक जीवन जिउनु भनेको हरेकको गल्तीलाई माफ। कहीँ यस्तो लाग्छ कि मैले जीवनभर गरेको मेरो गल्तीलाई उस ईश्वरले, उस परमात्माले, उस गडले मलाई क्षमा गरिदियोस् भन्ने मेरो चाहना छ भने मैले पनि आजदेखि हरेक एकको गल्ती, हरेकको उसलाई दिन सकिन्छ सकिँदैन क्षमा दिनुहोस्। किनकि जबसम्म अर्काको कमजोरी र गल्ती हाम्रो मनभित्र छ, मन उसको होइन हाम्रो खान्छ। ऊ त सुकुनले सुत्छ, तर न सुकुनले सुत्न सक्छ, न मिठो भोजन खाँदा स्वाद लिई खान सक्छ। यदि मनमा कसैको कमी कमजोरी गल्ती थुप्रिएको छ भने उसले जति नै राम्रो होटलमा बसे पनि, जति नै महँगो उसको सही मिठास आउँदैन। त्यसैले हामी यति गर्न सक्छौँ। आध्यात्मिकताको सुरुवात गरौँ, आजबाट गरौँ। कतिजना तयार हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। तयार कसरी हुनुहुन्छ? कसैले आधा उठाउनु भयो, आधा भन्छ गर्नु तयार। खुसी लाग्यो सबैले उठाउनु भयो। सिधा बसिदिनुहोस्, सिधा बसिदिनुहोस्। ओके, सिधा बस्नुहोस्, खुट्टालाई दुईटै खुट्टाले जमिनमा टच गर्नुहोस्, सिधा बस्नुहोस्। बस एक पलको लागि आँखा बन्द गर्नुहोस्। हुन त हाम्रो जो हामी यो मेडिटेसन सिकाउँछौँ त्यसलाई हामी राजयोग मेडिटेसन, यो ओपन आइज मेडिटेसन हो, हामी खुल्ला आँखाले गर्छौँ। तर हजुरहरू त्यसरी डेली गर्ने प्र्याक्टिस छैन, त्यसो भएको हुनाले एकछिन आँखालाई बन्द गर्नुहोस्। मनमा थुप्रै थुप्रै विचारहरू छन्, विचारको पछाडि नलाग्नुहोस्, बस विचारलाई राम्रो बनाउनुहोस्। मलाई आध्यात्मिक जीवन जिउनु छ, सुकुनको जिन्दगी जिउनु छ। घरमा सुख शान्ति तब आउँछ जब मेरो अन्तर मनमा शुभ भाव आउँछ, श्रेष्ठ विचार आउँछ। जसरी घरभित्र कसैको फोहोरलाई हामी घरभित्र लैजाँदैनौँ, कसैको कमी कमजोरीले गल्तीलाई मनभित्र नल्याउनुहोस्। जीवनमा कसैले दिएको चोट, जीवनमा कसैले बोलेका नराम्रा शब्द, कसैले गरेका नराम्रो व्यवहारलाई बोकेर हिँड्नु भनेको अर्काको फोहोरलाई आफूभित्र थुपार्नु हो। नयाँ जिन्दगी जिउनु छ, बस सर्वप्रति शुभभाव राख्नुहोस्। जसले जुन जुन हिसाबले मसँग जुन किसिमको व्यवहार गरेको थियो, सायद मैले पनि कसैलाई त्यो नराम्रो व्यवहार गरेको थिएँ होला। परमात्माले, गड, ईश्वर भगवानले मेरो गल्तीलाई माफ गरिदियोस्। ईश्वरले पनि माथि मुस्कुराउँदै भन्नुहुँदैछ, मेरो प्यारो बच्चा, पहिला तिमी अरूको गल्तीलाई माफ गरिदेऊ, तिम्रो गल्तीलाई माफ गरिदिनेछु। बस सबको गल्ती माफ, सबले दिएको चोट माफ। बस जस्तो सुकै पीडा दिने सम्बन्ध किन नहोस्, जस्तो सुकै दुःख दिने व्यक्ति किन नहोस्, जतिसुकै ठुलो धोका दिने धोकेबाज किन नहोस्, हरेकको गल्तीलाई माफ। मनलाई विशाल बनाउनुहोस्, भावनालाई श्रेष्ठ बनाउनुहोस्, सर्वप्रति कल्याणकारी भावना, जीवनलाई सुखमय बनाउनु छ। मन शान्त, शीतल, सबको प्रति कल्याणकारी भावना, सबको गल्ती माफ। महसुस गर्नुहोस्, जसरी मैले अरूको गल्तीलाई माफ दिँदैछु, भगवान मेरो गल्तीलाई माफी दिँदै हुनुहुन्छ। हर एक एक सम्बन्ध, एक एकले दिएको चोट, एक एक व्यक्तिले दिएको धोका, पीडा, सबको गल्ती माफ। स्वयं ईश्वर पनि आज म देखेर खुसी हुनुहुन्छ। सायद भगवान पनि भन्दै हुनुहुन्छ कि तिमी साधारण होइनौ, तिमी असाधारण छौ, तिमी महान छौ। तिम्रो महान कर्तव्यको लागि तिमीलाई यो धरतीमा पठाएको छ। ईश्वरलाई पनि गर्व छ। मन शान्त, हल्कापनको महसुस गर्दै त्यो हरेकलाई माफी। आज ती व्यक्तिहरू हजुरको अगाडि हात जोडेर नतमस्तक हुँदैछ, मेरो यत्रो गल्तीलाई हजुरले माफ गरिदिनु भयो, हजुर जस्तो दयालु कृपालुलाई मैले चोट पुर्याएँ, मलाई क्षमा गर्नुहोस्। उसले क्षमा याचना गर्दैछ, महसुस गर्नुहोस्। बस हरेकको गल्तीलाई माफ। जीवनमा कहीँ कतै बाल्यकालदेखि आजसम्म यदि मेरो कुनै बाणीले, मेरो कुनै व्यवहारले यदि कसैलाई चोट पुगेको छ भने ती व्यक्तिसँग पनि ईश्वरलाई सम्झिँदै क्षमा याचना गर्नुहोस्। सायद मेरो मुखबाट निस्केको शब्दले कसैलाई चोट पुगेको भए, मेरो व्यवहारले कसैको मनमा घाउ लगाएको भए, चाहे त्यो उमेरमा पद पोजिसनमा सानो किन नहोस्, ठुलो किन नहोस्, हरेक प्रति क्षमा याचना गर्नु।
मनलाई शान्त राख्नुहोस्। उसले पनि आफूलाई क्षमा दिएको। जब हामीलाई अरूले क्षमा दिन्छ, ईश्वरले हाम्रो हरेक गल्तीलाई माफी गरिदिनुहुन्छ। मन शान्त, एकदमै खुसी हुनुहोस्, मनलाई हल्का बनाउनुहोस्, एकदमै हल्का, लाइट, हल्का। अब बिस्तारै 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 आँखा खोल्नुहोस्। यस भावनाको शुद्धिकरण, आध्यात्मिक जीवन जिउनु भनेको आफ्नो मनलाई पखाल्नु हो। मन्दिरमा मूर्तिको हामी स्नान गराउँछौँ, शिवलिङ्गलाई पानीले मात्रै नभएर दुधले पनि धुन्छौँ, गङ्गा स्नान गर्छौँ, कहाँ कहाँ गएर हामी आफूलाई स्नान गर्छौँ। जबसम्म मनलाई धुँदैनौँ तबसम्म हरेक तीर्थ व्रत भजन कीर्तन अपुरो हुन्छ। र अब म धेरै समय लिन्न, किनकि यहाँहरूलाई पनि घरमा पनि समयमा पुग्नुपर्ने छ होला। मैले पनि फेरि यहाँ यति त्यसैले जाँदा जाँदै एउटा प्र्याक्टिस हजुरहरूले रेगुलर गर्नु होला। त्यो के भन्दा आजदेखि हरेकको गल्तीलाई क्षमा दिने र आफूले गरेको गल्तीलाई क्षमा माग्ने हजुरहरूले यहाँ गर्नुभयो। मौका मिलेको र कुनै दिन भेटिएको छ भने ती व्यक्ति जसले हजुरलाई दुःख दिएको थियो, ती व्यक्ति जसले हजुरलाई धोका दिएको थियो, उसलाई यो आभास नहोस् कि मैले यसलाई धोका दिएँ। यसरी कुरा गरिदिनु होला। भेट्दा मुन्टो बटारेर अर्कोतिर फर्किएर होइन, यस्तो होस् कि उसको गल्ती नजरमा आओस्। यो पनि एउटा आत्मा हो, यो पनि एउटा भगवानको बच्चा हो। यसलाई मैले ईश्वरलाई सम्झेर माफी दिइसकेको छु। अब त्यो पुरानो गल्ती, पुरानो भाव नराखिकन उसप्रति दृष्टिकोण राखिदिनु होला। उसँग यसरी बोलिदिनु होला जसरी पहिला सम्बन्ध राम्रो थियो। तब उसलाई आभास हुनेछ, महसुस हुनेछ। उसलाई झुकाउनु होइन, ऊ आफै झुक्नेछ। यदि कहीँ कतै हाम्रो मुखले बोलेका शब्दहरू कुनै बेला तितो निस्किएको थियो होला, या हाम्रो व्यवहारले कसैलाई पीडामा पुर्याएको, चोट पुर्याएको थियो भने ती आत्माहरू यदि कुनै क्षणमा भेटियो भने उसलाई मिठो मुस्कुराएर बोलिदिनुहोस्, जीवनमा मैले कुनै बेला मेरा शब्दले, मेरा व्यवहारले तपाईँलाई चोट मैले धेरै दिएँ होला, मैले त्यतिखेर जानिनँ, मलाई आफ्नो सम्झेर माफी देऊ है भन्यो भने सायद त्यतिखेर उसको आँखामा यति धेरै आँसु हुनेछ, त्यो हजुरलाई बोल्नु हुने छैन। उसले यसरी आँखाको कसिङ्गर निकालेर फ्याँके जस्तै हामीले दिएको पीडालाई उसले बिर्सिदिनेछ। यो मौका, यो पल पनि बिर्सिनु होला। र अर्को जाँदा जाँदै अब एउटा अभ्यास हजुरहरूले गर्नुपर्नेछ, त्यो हो ग्रेटिच्युड एफर्मेसन। कृतज्ञ रहनुहोस्, कृतज्ञ रहनुहोस् कि देशको राजधानीमा छौँ हामी। सडक नभएका आज हजारौं लाखौं देशमा कसरी जाने, कुन बाटो जाने भन्ने आज हाम्रो नेपालीहरू छ। पुरा विश्वलाई हेर्ने हो भने करोडौं मानिसहरू घरबार विहीन छन्। हामी सौभाग्यशाली छौँ कि हामीले देख्न पाएका छौँ, सुन्न सकेका छौँ, खान पाएका छौँ, कसैसँग हात फैलाउनु परेको छैन। भगवानले यति लायक बनाएको छ। भला ऋण होला, समस्या होला, समस्यालाई सम्झेर दुखी भयो होला, तर जे छैन नभएको चिजलाई सम्झेर दुखी हुनुभन्दा जे छ भएको चिजमा रमाउने वातावरण बनाउँ, कोसिस गरौँ र हरेक प्रति कृतज्ञ रहनुहोस्। अहिले यहाँबाट जाँदाखेरि एकले अर्कोलाई मुसुक्क मुस्कुराएर अझ अझ राम्रो के हुनेछ, कोही यहाँ आउनु भएको छ तर चिन्नु भएको छैन भने उहाँसँग एकचोटि परिचय एकजनासँग भए पनि, ए हजुरको घर कहाँ, हजुर कहाँ बस्नुहुन्छ, थोरै परिचय लिने दिने पनि गरिदिनु होला। यत्तिकै नजानु होला होइन। ओ घरमा यो लान्छ त्यो लान्छ, त्यो घरमा पनि त्यसले ल्यायो कि ल्याएन, त्यसलाई ल्याएर भनेको त्यसलाई पनि गएर पनि के लिएर आइदियो भनेको त्यसलाई ल्याएर गरेर चाहिँ नहिँड्नु होला। बस एकछिन धैर्यता, शान्ति, थोरै मिठो बोल्नु होला। जो अगाडि आउँछ मुस्कानु होला, नदेखे जस्तो गरेर सुत्त ननिस्किनु होला है। नत्र छेउमै बसेको मान्छेसँग पनि हाई हेलो हुँदैन कहिले। फेरि हाम्रो बानी कस्तो छ भने जो सधैँ बोलिरहेको छ, पहिला पनि त्यहीसँग हिँडिरहेको थियो, अहिले पनि त्यसैको छेउमा बस्नु पर्ने कि ए यता आइज न, यता आइज न बस्नुहुन्छ। अलिकति कहिलेकाहीँ नचिनेकोसँग पनि बसौँ। हामी एउटै देशमा छौँ, एउटै प्रदेशमा छौँ, एउटै जिल्ला, एउटै महानगरपालिकामा छौँ, एउटै वडामा छौँ। अझै कस्तो कतिजना त एउटै टोलको पनि होला है, तर वल्लो घर पल्लो घर हाइहेलो नै छैन। तिनीहरूलाई बाटोमा हिँडेको देख्छु कि त्यस्तो मान्छेहरू भन्ने हिँड्दा हुन्छ। त्यस्तो नहोस्, अलिकति हाइहेलो होस्। र हजुरहरू घरमा गएपछि आज यसरी घरभित्र छिर्नु होला, जसरी घरमा गुम्सिएर बसेको घरको झ्याल खोल्दाखेरि भित्र शीतल हावा आउँछ, भित्र ओसिएर ढुसी परेका दुर्गन्ध पनि बाहिर निस्किन्छ। घरभित्र यस्तो पाइला राख्दा दाहिने राखे कि देब्रे राखे यो महत्त्वपूर्ण कुरा होइन, विचार कुन लिएर भित्र कदम राखे यो महत्त्वपूर्ण कुरा हो। यस्तो फिल होस् कि तपाईँले भित्र इन्ट्री गर्दाखेरि त्यो शीतल हावा प्रवेश गरेको जस्तै गरेर आज सुख, शान्ति, खुसी, सन्तुष्टि म सँगसँगै प्रवेश गरिरहेको छ। आज मेरो घरमा क्रोध, आवेग, आक्रोश, चिन्ता, दुःख, डर सब बाहिर निस्किरहेको छ। यो फिल गरेर भित्र इन्ट्री गर्नु हुन्छ? पक्का नि स्योर? फेरि एकदम फेरि गडबड नगर्नु होला। एकदम यो फिलिङ साथमा घरमा जोसुकै होस्, तपाईँको हस्बेन्ड होस्, वाइफ होस्, छोराछोरी होस्, बुहारी होस्, सबलाई यस्तो आफ्नो सम्झिनुहोस् कि यो मेरो आफ्नो हो। उसको गल्तीलाई नहेर्नुहोस्, कसैको कमी कमजोरी र गल्तीलाई हेर्ने बानीले उसप्रति बोलिने शब्द र गरिने व्यवहारमा अन्तर आउँछ। एउटै घरको एउटै फ्ल्याटमा बस्ने मान्छेहरूको बिचमा पनि आपसमा मतभेद र द्वन्द्व हुन्छ, दुखी दुखी हुन्छ। कसैको फोहोर आफ्नो अन्तर्मनमा सजाएर खुसी हुने आश नगर्नुहोस्। यसरी छिर्नुहोस्, खोइ कसैले गल्ती गरेको छ, मुसुक्क मुस्कुराउनुहोस्। यस्तो होस्, कोही बोल्न तपाईँसँग चाहन्छ, धेरै समयदेखि मनमुटाव भएको थियो, तपाईँ पनि बोल्न चाहनुहुन्छ, तपाईँलाई लागिरहेछ पहिला गल्ती त्यसले गरेको, त्यही पहिला बोल्न आओस् न भन्छ, उसले पनि सोचिरहेको त्यो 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 सानो म त्यो त्यही पहिला बोल्न आओस् न भन्छ, दुइटै नबोल्दा नबोल्दै कति समय बितिसकेको हुन्छ होइन। सो यस्तो होस् कि म पहिला होइन, म पहिला, किनकि जीवनमा अगाडि त्यही व्यक्ति बढ्छ जसले पहिला अगाडि क्षमा दिन सक्छ। त्यसैले खुसी उसैले बढी प्राप्त गर्न सक्छ जसले अर्कोको गल्तीलाई क्षमा दिन सक्छ। तपाईँ गरेर हेर्नुहोस्, तपाईँको सुकुनको लाइफ नै यसरी आउँछ, तपाईँले गरेर हेर्नुहोस्। कुरो सुन्दा त राम्रो हो, तर अब त्यसरी गर्नु त खै कसरी सकिन्छ र, उहाँहरूको ओम शान्ति लागेको छैन, हाम्रो केही छैन, अब हाम्रो पनि चित्त छ, सबै कुरा हेर्नुपर्छ, सबै कुरा चित्त बुझाउनुपर्छ भन्नेहरू तपाईँ मर्ने दिन आउँछ तर खुसी हुने दिन आउँदैन है, याद गर्नु। त्यसैले बिर्सिदिनुहोस्। कसै कसैलाई गाह्रो पनि भएको हुनसक्छ, किनकि आफूलाई परे अब पो थाहा हुन्छ, अर्कालाई परेको चोट। त्यसैले अर्काको चोट सम्हाल्ने मान्छेले हाँस्न सक्दैन खुलेर, किनकि भित्र भित्र पीडालाई सजाएर नराख्नुहोस्, निकाल्नुहोस्, किनकि अर्काको फोहोर राख्नु हुँदैन। हजुर यति सुन्दर, यति स्वच्छ हुनुहुन्छ, हजुर एकदम काइन्ड हार्टेड हुनुहुन्छ, त्यसैले सबलाई क्षमा गरिदिनुहोस्। ठिक छ? सकिन्छ। र अब अर्को कुरा गर्नुहोस्, घरभित्र प्रवेश गर्ने हरेक फ्यामिलीको एक एक मेम्बर, छोरा होस्, बुहारी होस्, छोरी होस्, ज्वाइँ होस्, श्रीमान होस्, श्रीमती होस्, सासू ससुरा होस्, बुहारी होस्, सबप्रति चाहिँ एकदम शुभभाव। किनकि परिवारमा यही छ, त्यसैले म एक्लो छैन। यदि सबै छुट्टिएर बस्ने हो भने सायद म एक्लै भित्ता कुरेर बस्थेँ। त्यसैले जो छ, चाहे त्यो काम गर्ने होस्, चाहे जोसुकै होस्, सबलाई अपनत्वको भावना राख्नुहोस्। तिमीले एक हप्ता यो जिन्दगी जिएर हेर न त के हुँदो रहेछ।
कसैलाई साँच्चीकै गर्न मन लागेन भने एक्टिङ गरेको छु भनेर गर्नुहोस् न है। एक्टिङ पनि एक दिन रियालिटी बन्छ है। त्यसैले त्यो एकदम फोटो खिच्ने बेला यस्तो हुन्छ नि, फोटोको अगाडि रिसाएको आयो भने त फेसबुकमा हालिदियो भने त फेरि के होला भनेर फेरि फोटो खिच्ने हुन्छ। त्यस्तै एउटा फोटो खिच्दा त एक्टिङ गर्न सकिन्छ भने होइन, यदि जिन्दगी राम्रो बन्छ, घर सुध्रिन्छ, परिवारमा आफ्नोपन बढ्छ भने एक्टिङै छैन, गर्नुहोस् है। ठिक छ, सकिन्छ। र आजदेखि एउटा काम गर्नुहोस् लाइफमा, तपाईँले हप्ता दिनमा एउटा यस्तो परिवर्तन पाउनुहुनेछ, कृतज्ञ रहनुहोस् हरेक प्रति, बस धन्यवाद दिनुहोस्। यो फुलको अगाडि जानुहोस्, वाह कस्तो राम्रो यो फुल, तिमी कस्तो सुन्दर। माटोलाई हेर्नुहोस्, वाह तिमी त हेर्दा त माटो छ, दुनियाँले खुट्टाले किल्चेर हिँड्छ, दुनियाँले तिमीलाई कुल्चेर हिँड्दा पनि तिमीले कति सुन्दर रङ निकालेका छौ। हेर्नुहोस्, कृतज्ञ रहनुहोस्। यो वृक्षहरूलाई हेर्नुहोस्, यिनीहरूलाई धन्यवाद दिनुहोस्, किनकि यो वृक्ष नै नहुने हो भने एकचोटि हाई अल्टिच्युडमा गएर बस्नुहोस्, त्यहाँ यस्ता रुखहरू हुँदैन हो। 4000 metre height, 4500 metre height, 5000 metre हाइटमा तपाईँ पुग्नुहुन्छ भने रुख नै हुँदैन, त्यहाँ श्वास फेर्न नसकेर भन्नुपर्ने हुन्छ होइन। अहिले हामीले यति इजिली होइन, यति श्वास लिन सकिरहेछ, यो नेचरलाई पनि कृतज्ञ रहनुहोस्। हरेक मोमेन्टमा तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। तपाईँको अगाडि पानी आयो, वा लाइफ सेभर हो मेरो। ल त एक महिना पानी नपिएर हेर्नुहोस् त के हालत हुन्छ हाम्रो। यसले हामीलाई दिइरहेको छ, सुन्छ नि बाबाआमा जिउँदो रहन्जेल भ्यालु हुँदैन, शरीर छोडेर गइसकेपछि आमा भने जस्तै हो कि हुने बेलामा यसको रेस्पेक्ट छैन होइन। त्यसैले पानीप्रति कृतज्ञ रहनुहोस्, हावाप्रति, भोजन खानु पाउनु भएको छ खुसी हुनुहोस्, मनमा नै सोच्नुहोस् तपाईँले पैसा भएर किनेर खानु पाउनु भएको होइन कि त्यो किसानले रोपिदिएको थियो त्यसैले खानु पाउनु भएको। त्यसैले त्यो किसानको घरमा कोही दुखी नहोस्, यति श्रेष्ठ भावना। अहिले खाँदाखेरि ईश्वरलाई धन्यवाद दिनुहोस्। यो संसारमा खान नखाएरै, खान नपाएरै हजारौंको संख्यामा मर्ने गर्दछ, कमसेकम मैले खान पाएको छु। मेरो अगाडि पिज्जा छ कि चिउरा छ त्यो नहेर्नुहोस्, मैले खान पाएको छु, यो हो सौभाग्य। त्यहाँ रमाउनुहोस्, कृतज्ञ रहनुहोस्। एउटा तरकारी किन्न जाँदा पनि मुसुक मुस्कुराउनुहोस्, मिठो बोलिदिनुहोस्। घटाउनु कति बन्द गरेको भन्छ। उ त्यो बियर पसलमा त बियर रेस्टुरेन्टले त डबल भन्दा बढी लिँदा पनि खुरुक्क लाएर तिरेर उल्टो टिप्स दिएर आउँछ। यहाँ चाहिँ फलफुल र सब्जीमा चाहिँ घटाउँछ। बिचरा दुई चार पैसा कमाएको छ, त्यही दुई चार पैसाले उसको परिवार पढाउनु छ, केटाकेटीलाई पढाउनु छ, परिवार पाल्नु छ, कोठा बाल तिर्नु छ। तपाईँले अलिकति हुन्छ नि, ऊ त्यहाँ गरिबलाई दान दिँदाखेरि तपाईँले चाहिँ ए मैले के ठुलो सेवा गरेँ भन्छ, त्यो 50 रुपियाँले एक साग भात पनि आउँदैन। तर मैले यहाँ मिठो बोलेर तरकारी राम्रो लाग्छ किन्नुहोस्, घटाउन नलाग्नुहोस्, त्यति हुन्छ। 5 रुपियाँ बढिदियोस्, 10 रुपियाँ बढिदियोस्, मुसुक्क मुस्कुराएर आउनुहोस्। लाइफमा धेरै काम गर्नु पर्दैन। मलाई एकचोटि तिहारको बेला थियो, यहीँबाट निस्किने बेलामा, आश्रमबाट निस्किने बेलामा हाम्रो बहिनीजीले टिका लाउनु भयो अनि एउटा फुल दिनुभएको थियो। म गएँ, बाटोमा जाँदा जाँदै अब त्यतै पेट्रोल हाल्न भनेको, पेट्रोल त घाटा जति होइन त्यो हाल्दै गरौँ भनेको, तिहारको बेला के हो, सब बन्द, पेट्रोल पम्प बन्द, अगाडि गयो त्यो पनि बन्द, त्यो पनि बन्द, त्यो पनि बन्द। ला अब पेट्रोल पनि पुग्छ कि पुग्दैन मनमा, अब पाएन भनेदेखि त नपुग्ला जस्तो लाग्यो, के गर्ने के गर्ने। एउटा पसल खुलिरहेको, एउटा चाहिँ पेट्रोल पम्प खुलिएको रहेछ, त्यहाँ गएँ। अनि त्यहाँ गएर पेट्रोल हालिसकेपछि त्यो पेट्रोलवालालाई मैले भने, भाइ तपाईँलाई चाडबाडको बेलामा आफ्नो घर परिवारसँग बस्ने तपाईँलाई कति इच्छा थियो होला, तर तपाईँले ड्युटी निभाउँदाखेरि म कति ढुक्क भएँ। यदि तपाईँ पनि आज नभइदिएको भए म अझै ढुकचुक ढुकचुक गर्दै जानु पर्थ्यो। सायद म बाटोमा सही ठाउँमा पुग्थेँ या पुग्थिनँ। केही दिन नसके पनि तपाईँलाई दीपावलीको धेरै धेरै शुभकामना छ है भनेर एउटा फुल दिएको, धन्नै रोएन। आँखामा आँसु पुग्थेन। बिचरालाई विस गर्ने मान्छे थिएन। ठुलो मान्छेको फुलगुच्छा लिएर स्वागत गर्न जान्छ, सानोलाई वास्तै गर्दैन। अरे भावना त त्यसमा पनि छ, आत्मा त्यो पनि हो। त्यसैले वर्तमानको पद र पैसावालालाई नहेर्नुहोस्, हरेकको भावनालाई त्यत्तिकै रेस्पेक्ट गर्नुहोस्। सुकुन र शान्ति त्यहाँ छ, खुसी त्यहाँ छ। बुझिरहनु भएको छ? बस कृतज्ञतालाई जीवनमा अपनाउनुहोस् र राति सुत्नुभन्दा अगाडि केवल 10 मिनट एउटा एक्स्ट्रा टाइम निकाल्नुहोस्। जसरी घन्टौँ बोल्नको लागि आफ्नो मन परेको मान्छेलाई आज त फलान ठाउँमा गएर आएको, यस्तो किनेको, तरकारी किन्न गएको, भाउ बढेर यस्तो हेरेको, फलान ठाउँ आमामा त्यत्रो डिटेलमा सुनाउनु पर्ने आवश्यक थिएन, तै पनि सुनाएँ। त्यत्रो फुर्सद त रहेछ नि त। अझै को मान्छेको कसले काम बिगारेछ, उही त्यो त फलान यस्तो गरेर आएछ, त्यो त यस्तो उस्तो, आबाट म अर्काको नराम्रो कुरा गर्न यत्रो टाइम रहेछ। बस अब टाइम निकाल्नुहोस्, कसैको अगुणको गायन होइन, हरेक प्रति कृतज्ञ रहनु। 10 मिनट्स दिलदेखि आफ्नो हस्बेन्डलाई, वाइफलाई, सासू ससुरालाई चाहे जस्तो सुकै होस्, किनकि हामी जस्तो सुकै भए पनि भगवान्ले हामीलाई स्वीकार्छ भने आफ्नो आफन्त, आफ्नो नाता, आफ्नो साथीलाई स्वीकार्नुहोस्। भला ऊ धोकेबाज छ, धोकेबाज ऊ हो तपाईँ हो। फुल लगाएर रोप्नुहुन्छ भने यसले मलाई यस्तो ठाउँमा कप्चरमा ल्याएर रोपेको छ, म त फुलले पो दिन लाग्छ भन्दैन। जस्तै कुना काप्चारमा ल्याए पनि ऊ त्यत्तिकै सुन्दर बनेर फक्रिन्छ, फुल्छ। त्यसैले को कस्तो होइन, म कस्तो, यही हो आध्यात्मिक जीवन जीवन। त्यसैले सबप्रति शुभ भाव राखेर हरेकलाई कृतज्ञ दिनुहोस्। कोही बिमार छ भने बिरामीलाई सम्झेर दुखी नहुनुहोस्, यस्तो महसुस गर्नुहोस् कि ऊ निरोगी बन्दैछ। बच्चाहरूले भनेको मान्ने टेर्न, तिम्रो जति भन्ने हुँदैन, के भएको तिम्रो जहिले झगडा गर्ने, के भएको तिम्रो भनेर गाली गर्ने होइन। मेरो बाबु ज्ञानी बन्दैछ, मेरो नानु ज्ञानी बन्दैछ। सासु ससुराले किचकिच गर्छ, सासुले कति किचकिच गर्न सकेको, एक दिन होइन, दुई दिन होइन, सधैँ यसरी कसरी भन्न सकिन्छ, यस्ता खालका होइन। बस उहाँहरू पनि शान्त हुँदैछ। कहीँ न कहीँ कुनै न कुनै बेलाको वर्षौंदेखि थुप्रिएका वितृष्णा उहाँहरूका मनभित्र होला, आपसमा मिल्न नसकेका भावनाहरू होलान्। ती भावनाहरू तपाईँलाई व्यक्त मात्रै गरेको देखिएको। त्यसैले कोही कसैले हामीलाई नराम्रो आक्षेप लगाएको होइन, कसैले हामीलाई नराम्रो व्यवहार गरेको होइन, कसैले नराम्रो शब्द बोलेको होइन रहेछ। उनीहरूको वितृष्णा उनीहरूले पोखेको मात्रै। पानी पर्यो, यहाँ ठाउँ ठाउँमा हिलो छ, जहाँ जहाँ खाल्डो छ त्यहाँ त्यहाँ हिलो भयो, जहाँ उठेको भाग छ त्यहाँ सुकिसकेको छ। यस्तै हो जिन्दगी। त्यसैले जो जसले कमी कमजोरी र गल्ती थुपारेका छन् उनीहरू चिच्याउँछन्, कराउँछन्, चिडचिड हुन्छन्, आवेग र आक्रोश व्यक्त गर्छन्, धोका दिन्छन्। त्यसैले बस उनीहरूको मसँग कस्तो व्यवहार गरे होइन, मैले उनीहरूलाई कति श्रेष्ठ भावना राख्ने, कति शुभ भावना राख्ने। हरेकले जो जसले जीवनमा मलाई चोट दियो त्यो व्यक्तिप्रति पनि खुसी हुनुहोस्। किन खुसी हुने? किनकि कहिलेकाहीँ हामी मन्दिरमा गएर, गुम्बामा, चर्चमा, मस्जिदमा गएर हामी ईश्वरमा छिटो सिद्धाउँदैनौँ, गएर हामी प्रार्थना गर्छौँ नि, हे भगवान मेरो यो दुःखबाट मलाई मुक्ति मिलोस्, यो समस्याबाट मुक्ति। अब दुःखबाट मुक्ति र समस्याबाट मुक्ति दिनको लागि भगवानले पनि चाहनुहुन्छ, तिमीले त केही त गर्नु पर्यो नि, केही गरेको छैन, त्यो श्रेष्ठ कर्म, त्यो महान कर्म त हामीले गरेको छैन। त्यसैले यसलाई दुःखबाट मुक्ति दिनु पनि छ, यसलाई समस्याबाट मुक्ति दिनु पनि छ। अब यसले त्यो राम्रो कर्म यसको बाँकी छ, तर यो छिटो त्यो पीडाबाट मुक्ति चाहन्छ। यसले 10 वर्ष 15 वर्ष यो दुःख झेल्नु थियो भने यसलाई अलि छिटै त्यो दुःखबाट मुक्ति दिलाउनु पर्यो भने कोही यस्तो व्यक्ति पठाइदिन्छ जसले हाम्रो कुरा काट्छ, जसले हामीलाई धोका दिन्छ, जसले हामीलाई नराम्रो वचन लाउँछ। ती तिनै व्यक्तिहरू हुन् जसले हाम्रो कैयौँ जन्मको नराम्रो कर्मको हिसाब काट्छ। त्यसैले धन्य छ हरेक व्यक्ति जसले जान अनजानमा मलाई चोट पुर्याएर मेरो पाप कर्मलाई कम गरिदिने, मेरो मैलालाई पखालिदिने, मेरो दुःखलाई छुट्याइदिने, मेरा समस्यालाई चाँडै सिद्धाउने ती हरेक धोकेबाजलाई, ती हरेक नराम्रो शब्द प्रहार गर्ने ती हरेकलाई कृतज्ञ रहनुहोस्, धेरै धेरै धन्यवाद दिनुहोस् र हरेकलाई धन्यवाद दिएर सुकुनको निद्रा सुत्नुहोस् र बिहान उठ्ने बित्तिकै सबको प्रति श्रेष्ठ भावना 10 मिनट 20 मिनट त टाइम छ नि, यसरी दिइराख्नुहोस्। तपाईँले हेर्नुहोस्, एक हप्ता प्र्याक्टिस गर्नुहोस्। कोही कसैको मनमा नराम्रो कुरा आयो भने पहिला चेक then change. विचारलाई चेक गर्ने, मलाई कसैको फोहोर लैजानु छैन। अहिले यहाँबाट निस्किने बेलामा त्यहाँ प्युनले भन्दा कि ओहो म्यामहरू जाँदै हुनु रहेछ, बच्चाहरूले फोहोर गरेको रहेछ, यो फोहोर प्लास्टिक, यो खाएको यो फोहोरहरू लिएर जानु होला भने ए अँ ल ल म लैजान्छु भनेर लानुहुन्छ? लानुहुन्छ? डस्टबिनमा राखिन्छ, फोहोर बोकेर हिँड्दैन। बस अर्काले दिएको नराम्रो शब्द, अर्काको नराम्रो व्यवहार मनमा लिएर हिँड्नु भनेको अर्काको फोहोर बोकेर हिँड्नु। त्यसैले सबलाई खुसी हुनुहोस्, खुसी बाँड्नुहोस्। ठिक छ, यति गर्न सकिन्छ। हर एक प्रति कृतज्ञ रहनुहोस्। समय अहिले मैले त्यो भएको हुनाले मेडिटेसनको लागि समय मिलेन। मेरो रिक्वेस्ट छ, ब्रह्मकुमारी आश्रम नजिक छ भने ब्रह्मकुमारी धार्मिक संस्था होइन, आध्यात्मिक विद्यालय हो। त्यहाँ जीवन जिउने कला सिकाउँछ, मनलाई पखाल्ने विधि मेडिटेसन, राजयोग मेडिटेसन सिकाउँछ निःशुल्क रूपमा। कहीँ पनि नजिक छ भने 7 दिनको एउटा कोर्स हुन्छ, 1 घन्टा मात्रै, 1 घन्टा दिनको। हजुरलाई जहिले समय मिल्छ, बिहान दिउँसो बेलुका जस्तो अनुकूल मिल्छ त्यहाँ यसो सरसल्लाह गरेर आफ्नो जीवनलाई अगाडि आध्यात्मिक जीवन जिउनको लागि हजुरहरू जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ। ठिक छ, यिनै भावनाका साथमा आफ्नो भनाइहरू पनि अन्त्य गर्न चाहन्छु। बस खुसी हुनुहुन्छ सबैजना? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ भने एउटा मिठो मुस्कान दिनुहोस् न। अब यो मुस्कान एकदम सँगै बसेको सँग पनि यसो दायाँ बायाँ हात मिलाएर मुसुक्क मुस्कुराइदिन्छ। साथ दिएकोमा त आसँग नि मुस्कुराइदिनु। अब जाँदाखेरि त हतार गरेर हाँस्ने होइन नि, एउटा को छ नचिकेको भाषण आज परिचय गर्छु भनेर परिचय गर्छु। खुसी बाँड्नुहोस्, खुसी रहनुहोस्, विचार र भावनालाई श्रेष्ठ बनाउनुहोस्। शरीरले साथ नदिएपछि आध्यात्मिक जीवन जिउने होइन, शरीरले साथ दिँदै आध्यात्मिक जीवन जिउनुहोस्। यो संस्कार आफ्नो सन्तानलाई पनि सिकाउनुहोस्, सुनाउनुहोस्। यिनै भावनाका साथमा यहाँहरूले सोचेका सबै शुभ विचारहरू, श्रेष्ठ विचारहरू पुरा होस्। यहाँहरूको घर सुख शान्तिले भरियोस्। यहाँका हृदयमा सधैँ शीतलताले वास गरोस्। हृदयमा सधैँ सर्वको प्रति स्नेह र प्रेमले भरियोस्। यिनै भावनाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति।
धेरै धेरै धन्यवाद। आजका स्रोत व्यक्ति वरिष्ठ राजयोग प्रशिक्षक अन्तर्राष्ट्रिय वक्ता ब्रह्मकुमार राजु बलीज्यूलाई। तपाईँको केही क्वेसन छ भने उहाँलाई राखिदिनु हुन म विनम्र गर्दछु। क्वेसनहरू कसैको यहीँ अगाडि आएर पनि क्वेसन गर्दा पनि हुन्छ। आउँछ, अगाडि आउँछ।
नमस्ते गुरुजी, मेरो प्रश्न छ, यो सुखमय जीवनको लागि सङ्गत कति राम्रो हुनुपर्ने रहेछ र सङ्गत कस्तो हुनुपर्छ, त्यो यो त्यस सम्बन्धी प्रश्न हो। के प्रश्न के भन्दाखेरि हामीले कसैसँग सङ्गत गर्दाखेरि त्यसको जन्मस्थान, उसको परिवारको ब्याकग्राउन्ड अथवा उसको स्कुलिङ तथा उसको व्यवहार हेरेर के गर्नुपर्छ, के हेर्नुपर्छ उहाँप्रति। अनि दोस्रो प्रश्न छ मेरो, आध्यात्मिक दृष्टिले कुनै पनि व्यक्ति वा मान्छे ठुलो या सानो कसरी मापन गरिन्छ?
ओके, आध्यात्मिकतामा के हुन्छ भने ठुलो र सानो, धनी र गरिब भन्दा पनि समदृष्टि र समभावना हुन्छ। कसैले मेरो कुरा काट्दा मलाई चित्त दुख्छ भने मैले कुरा काटेँ भने उसलाई पनि त्यतिकै चित्त दुख्छ भन्ने भावना हुन्छ। कसैले मलाई गाली गर्दा मलाई रिस उठ्न सक्छ, चित्त दुख्न सक्छ भने मैले गाली गर्दा उसलाई पनि चित्त दुख्न सक्छ भन्ने हुन्छ।
यहाँ कति धनी कति गरिब र कुन जात र कुन भाषा भन्नेसँग सरोकार हुँदैन, एक अर्काप्रतिको भावना यतिसम्म कि केवल मनुष्यमा मात्रै नभएर त्यो भावना जनावरप्रति पनि हुन्छ। र अर्को हजुरको पहिलो प्रश्न थियो सङ्गत कस्तो हुनुपर्छ। अब सुरुवाती दौरमा यदि आध्यात्मिक जीवन सुरुवात गर्दै हुनुहुन्छ भने राम्रो सङ्गत धारण गर्नुहोस्। किन भन्दाखेरि मेरो सङ्गतको रङ उनीहरूलाई लाग्ने कि उनीहरूको रङ मलाई लाग्ने भन्ने हो। किनकि भर्खर भर्खर आध्यात्मिकता सुनेको बेलामा साथीभाइसँग गएर सबै खाने पिउने साथी कहाँ गऱ्यो भने तिन चारजनाले खिल्ली उडाएर ओ कहिलेदेखि सुध्रिनु भइसक्यो, राम्रो भइसक्यो, यस्ता यस्ता कुराले पनि हामीलाई चाहिँ झन् झोक चलेर पिइदिने बानी बनाइदिन्छ कि। त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा इनिसियल स्टेजमा चाहिँ राम्रो मान्छेको सङ्गत गर्नुहोस्, तर पुरानो साथीहरूलाई टाटा बाई बाई मात्रै होइन, उनीहरूसँग अलिकति कम गर्ने मेलजोल, बिस्तारै राम्रो सङ्गतलाई गर्नुहोस्। र जुन दिन तपाईँ मजबुत बन्नुहुन्छ अब उनीहरूको असर तपाईँलाई पर्दैन, तपाईँहरूको असर उनीहरूलाई पर्दैन। एउटा सानो इक्जाम्पल दिन्छु। मेरो सबै प्रकारको खाने साथीहरूको ग्रुप थियो होइन। अनि जब हामी मिटिङमा बस्थ्यौँ अनि साथीहरूले आएर के भन्नुहुन्थ्यो भने, म आएपछि सात्विक त भोजन मात्रै होइन, उहाँले फ्रुट्स मगाउनु भयो। अनि मैले भने होइन मलाई पर्दैन, एक दुई पिस भइहाल्छ, म त्यति धेरै खानेकुरामा उ पनि गर्दिनँ भने। अनि उहाँले भन्नु, राजु सरले जब यस्तो चिज खाएर हुन्छ भने हामीले किन खानु पर्यो, हामीले एक दिन नखाएर के हुन्छ भनेर उहाँहरूले पनि सबैको लागि फ्रुट्स मगाउनु। त्यसैले अरूको रङ तपाईँलाई जबसम्म चढिरहन्छ तबसम्म नराम्रो सङ्गतबाट बच्नु। जुन दिन तपाईँको रङ अरूलाई सर्न थाल्छ त्यसपछि तपाईँ जहाँसुकै गए पनि फरक पर्दैन। फुललाई जहाँ लाएर रोपे पनि ऊ फुल हो। ओके, अरू कसैलाई? हजुर भन्नुहोस्।
नमस्कार सर, मेरो चाहिँ प्रश्न के भने हजुरले अब माफी दिनुपर्छ होइन, अब के हजुर क्षमा चाहिन्छ त्यसो भन्नुभयो। तर एउटा कुरा अब यस्तो एउटा आर्थिकै कुरा छ होइन, त्यो कुरा मेरो मनमा पनि खेलेर मलाई मिल्न नलाग्ने हुन्थ्यो, जस्तै हजुरले भन्नु नै चिन्ताले पनि आफूलाई हुन्छ भने जस्तै। तर अब एउटा कुरा के भने उसले अब मसँग एउटा भनौँ न पैसाको लेनदेन थियो, अब उसले दिएन होइन। अब मलाई अब हुँदाखेरि अब सुन्दाखेरि म निद्रा पनि लागेन होइन, आफू भएको अनुभव होइन। अनि अब त्यसो भनेर मसँग दिनुपर्छ के, अब त्यसको लागि मैले आफ्नो हकको पैसा हो होइन, मैले काम गरेको पैसा थियो होइन। अब त्यस्तो भएर मैले पनि उसलाई छोड्दाखेरि के आफ्नो हक चाहिँ मार्नै पर्ने हो?
हजुरले भन्नुभएको शब्दको सायद धेरैलाई मन छोएको होला, यो प्रश्न धेरैको होला। खाएर जानेहरू थुप्रै छन्। हजुरको पैसा त खाए खाए हजुरको निद्रा पनि खाएको थियो। त्यसैले पैसा माग्न छाड्ने भनेको होइन। मैले माफी दिनु भनेको मतलब जो हजुरको मन खाएको छ नि, हो त्यो मन खानबाट मात्रै बचाउनु। हजुरको पैसा त लिएर गयो गयो, निद्रा पनि लिएर गएको छ। त्यही भएर त्यो निद्रा आउने बाटो चाहिँ हजुरले बनाउनुहोस्। उसलाई पैसा माग्न छोड्ने होइन, माग्ने भेट्दाखेरि, तर दुखी भएर माग्ने होइन, झगडा गरेर तैँले खाइस्, त यस्तो, त उस्तो, तैँले यो गरिस्, त्यो भावनाले नभएर आफ्नो बरु अलिकति समस्या देखाएर होइन, अलिकति दुःख देखाएर, अलि हुन्छ नि कहिलेकाहीँ मान्छेलाई अलिकति भावनात्मक रूपबाट पनि हामीले जित्न सक्यो भने अझ राम्रो हुन्छ। त्यसैले छोड्ने होइन, सकेसम्म कहीँबाट आउँछ भने त्यसलाई छोड्नुहोस् भने होइन, बस उस व्यक्तिले मसँग गरेको व्यवहारलाई मात्रै छोड्नुहोस् भने, त्यसलाई क्षमा दिनुहोस् भनेको। क्षमा दिनुको अर्थ यो होइन कि पैसै चाहिँदैन। हजुर सर,
म पनि सानो जिज्ञासा छ, यो आध्यात्मिक शिक्षा अथवा आध्यात्मिक जीवनमा खानपानको के चाहिँ असर पर्छ? जस्तै हजुरहरू लसुन प्याज खानुहुन्न र मैले यस्तो पनि देखेको छु हजुरहरूकै अनुयायी भनौँ, उहाँहरूले चाहिँ त्यो भाँडा नै हामीले खाने भाँडा त अझ म पनि मासु चाहिँ खानु र पनि हामीले खाएको भाँडा माझ्नु पर्दाखेरि अथवा हामीलाई पकाएर दिँदाखेरि अलिकति कता कता त्यो भेदभाव राखेको हो कि अथवा के नमिलेको जस्तो एउटा मैले अनुभव गरेँ। कृपया यो अलिकति यसलाई चाहिँ प्रश्न पारिदिन म अनुरोध गर्छु।
हस् हस्। भगवान्ले हामीलाई भाँडा छोड भनेको होइन, भगवान्ले हामीलाई क्रोध छोड भनेको, अहङ्कार छोड्नु भनेको। ए नयाँ जोगीले खरानी बढी घस्छ भने जस्तो कसै कसैले बढी नै घसिदिन्छ। त्यहीँ आलु रोपिया छ, त्यहीँ लसुन प्याज रोपिया छ होइन।
अब त्यो लसुनको छेउमा रोपेको आलु म खान्न भन्ने कुरा आउँदैन, हेर्नुहोस् होइन। त्यसैले कुन भाँडामा दिएर केले काट्यो भन्नुभन्दा पनि मैले अहङ्कार छोडेको छोडेन, मैले क्रोधलाई छोडेको छोडिनँ, यो महत्त्वपूर्ण कुरा हो होइन। थोरै कुरा आयो लसुन प्याजको। लसुन प्याज खानै नहुने चिज होइन। प्याजले स्वादलाई डबल बनाउँछ, प्याजले निद्रा मस्त लगाउँछ, प्याजले डाइजेसनलाई राम्रो गर्छ। यति राम्रो चिज किन नखाने? तर यो हो कि प्याज हजुरले बढी खानुहुन्छ भने आलस्यलाई बढी हुन्छ। जस्तो केटाकेटीहरू बढी अल्छी गर्छ, आज काम भोलि गर भोलि गर भनेर टार्छ। त्यसको पछाडिको कारण भनेको केही न केही कारण भनेको प्याजले पनि आलस्यता बनाउँछ। त्यसो भएको हुनाले खास गरी विद्यार्थीले प्याज नखाएको राम्रो, बल्कि धार्मिक हिसाबले होइन, प्याज खाँदा कुनै हत्या हुँदैन, प्याज छुँदैमा बिग्रिँदैन, दिनुहोस् म छुन्छु, छोएर बिग्रिने कुरा होइन। तर के हो भन्दाखेरि त्यसले हाम्रो जीवनमा आलस्य ल्याउने भएको हुनाले। रह्यो कुरा लसुन, लसुन खानाको स्वादलाई डबल बनाउँछ, लसुनले प्रेसरलाई कन्ट्रोल गर्नमा मद्दत गर्छ, डाइजेसनलाई स्ट्रङ बनाउँछ। यति राम्रो चिज किन नखाने? बस लसुनको अवगुण भनेको जसरी प्याज र लसुनमा एक त गन्ध आउँछ, अर्को लसुनले के गर्छ भने मानसिक उत्तेजनालाई बढाउने काम गर्छ। त्यसो भए हुनाले घरमा कोही सानो सानो कुरामा रिसाउँछ, सानो सानो कुरामा चिडचिड भइदिन्छ, अनि कहिले सानो कुरामा प्रसन्न हुन्छ, खुसी पनि भइदिने, कहिले तुरुन्तै दुखी भइदिने, त्यस्तो मुड स्विङ भइरहने व्यक्तिहरूले लसुन नखाँदा राम्रो, किनभने त्यसले मानसिक उत्तेजनालाई स्टेबल राख्दैन, त्यसले फ्लक्चुएसन आइरहन्छ। त्यसो भए हुनाले त्यो चिज वर्जित गरिएको। योगीको मन शान्त र शीतल हुनुपर्छ। त्यस्तो चिज खायो भने मन उतार चढाव आउने भएको हुनाले यो ऋषिमुनिको पालादेखि नै यस्तो चिजलाई चाहिँ वर्जित गरिएको। त्यो नराम्रो चिज होइन, तर त्यसको कमी कमजोरी भनेको त्यो हो। र कहिलेकाहीँ यस्तो पनि हुन्छ, घरमा कसैको तपाईँहरूको आफ्नै परिवारभित्र पनि कोही जतिखेर पनि रिसाइरहन्छ, जो जतिखेर पनि दुखी भइरहन्छ, जति सम्झाउँदा पनि उसले बुझिरहेको छैन भने एक त उसको बडीमा कर्टिसोलको मात्रा बढी छ भने अर्को भिटामिन B12 को कमी पनि हुनसक्छ। भिटामिन B12 को कमीले पनि ओभर थिङ्किङको प्रब्लमहरू आउने, एन्जाइटीको समस्याहरू आउने, कहीँ न कहीँ मन आत्तिने, डराउने होइन, यस्ता समस्याहरू हुन्छ। त्यस्तो छ भने भिटामिन B12 र भिटामिन D पनि एकचोटि चेक गराउनु है। बाँकी अरू त छोड्नुपर्ने चिजहरू। ओके, अरू कोही हुनुहुन्छ? अरू कसैलाई के सोध्नु छ भने एक दुईजनाले सोध्न सक्नुहुन्छ।
मैले अलिक राम्रो
हो, सबै पुरुषहरूले पो सोध्नुभयो होइन, हाम्रो उहाँहरू एकदम तृप्त भइसक्नु भयो होला। फेरि पनि कसैको मनमा छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। ठिक छ, बन्द गरौँ? ठिक छ, ओके, बस खुसी हुनुहोस्। आफ्नो पनि भिटामिन डी र भिटामिन B12 check गर्नुहोस् एक। दोस्रो कुरा LFT, liver functional test, यो जहिले पनि गर्नु होला। सकेसम्म खानपानलाई चाहिँ यहाँ माछा मासु खाने कि नखाने, रक्सी बियर खाने कि नखाने भन्दा पनि खतरनाक चिजहरू आज हामी खाइरहेको छौँ होइन। प्याकेटको फुडहरू जस्तो हामीले अहिले तपाईँको रिफाइन्ड ओइल यति डेन्जरस चिज हो कि क्यान्सर हुनुको पछाडिको मूल कारणहरू त्यो छ। सबभन्दा अहिले खतरनाक भनेको नम्बर 1 पेस्टिसाइड्स, कीटनाशक औषधिहरू प्रयोग गरिएका फल तथा तरकारी नम्बर 1। नम्बर 2 रिफाइन्ड ओइल, यसलाई उ गर्नु होला। नम्बर 3 फ्याक्ट्रीमा बनेका सामानहरू जसमा अप्राकृतिक ढङ्गबाट आर्टिफिसियल कलर, आर्टिफिसियल फ्लेभर राखेका जुसहरू हो, त्यस्ता चिजहरू जो हामीले डे टु डे हामीले युज गरिरहेछौँ त्यो बहुत खतरनाक छ। त्यसपछि बल्ल आउँछ सुगर। सुगर भन्दा पनि खतरनाक चिजहरू, बियर भन्दा पनि, रक्सी अल्कोहल भन्दा पनि खतरनाक चिजहरू। तर कसै कसैले भन्छ ओहो त्यसो भए त रक्सी राम्रो रहेछ, बियर राम्रो रहेछ भन्छ। रक्सी र बियर नराम्रो होइन, मेडिसिनमा पनि प्रयोग गरेको हुन्छ। तर एउटा बुझ्नुपर्ने कुरा के हो भने एक घन्टामा हाम्रो लिभरले केवल 8 ml मात्रै अल्कोहललाई पचाउन सक्छ। तर हामी घन्टाभित्रमा त बोतलै भइदिन्छ होइन।
त्यसैले ए रक्सी खानु राम्रो त्यस्तो होइन हो। 8 ml एक घन्टामा पिउनुहुन्छ भने तपाईँले जति पिउँदा पनि त्यो 8 ml को दरले पिउनुहुन्छ भने तपाईँको लिभरले म्यानेज गर्छ, तर त्योभन्दा बढी खानुहुन्छ भने हुँदैन है। यो कुरालाई पनि विशेष ध्यान दिनु होला। बाँकी नुनमा सिरे नुन बढी युज गर्नुहोस्, सबभन्दा राम्रो, त्यसमा मिनरल्सले भरपुर छ। यो चिजहरू गर्नु होला। टाइम टु टाइम पानी पिइरहनु होला, किनकि पानीको कमीको कारणले गर्दा पनि हामीलाई शरीरमा रोग छ। अनि हाम्रो बस्दाखेरि हाम्रो सिटिङ पोस्चर मिल्दैन, मोबाइल हेर्दा झुकेर बसेको हुन्छ। हल्का हल्का एक्सर्साइजहरू गर्नुहोस्, मर्निङ वाकहरू गर्नुहोस् होइन, शरीरलाई मोटोपन हुन नदिनुहोस्। र खास गरी एभ्रिडे स्टुल र युरिन चेक गर्नुहोस्। तपाईँको शरीर कति हेल्दी छ भन्ने कुरा, यदि बडीमा कहीँ पेन छ भने, दुखाइ छ भने सम्झिनुहोस् तपाईँको बडी अनहेल्दी छ, चेक गर्नुहोस्। विदाउट रिजन कहीँ पनि पेन हुँदैन, ठिक छ? एउटा कुरो यो बुझ्नुहोस्। अर्को कुरा, बिहान उठेपछि जिब्रोलाई गरेर हेर्नुहोस्, जिब्रोमा सेतो सेतो लेयर बसेको छ भने तपाईँको लिभरले राम्रोसँग डाइजेस्ट गर्न सकेको छैन, त्यो ध्यान दिनुहोस् है। खुट्टामा स्वेलिङ हुन्छ भने त्यो पनि ध्यान दिनुहोस्। र बिहान पिसाब फेर्दाखेरि पिसाब कुनै पनि पिसाब फेर्दा पिसाबमा गाज आउनु हुँदैन, किडनीको समस्या बढ्दैछ। पिसाबमा रातो रातो पन छ भने पानीको कमी छ, पिसाब पोल्छ भने पानीको झन् कमी छ है। पिसाब सेतो आउनु पनि हुँदैन, हल्का येलो कलरको लाइट येलो चाहिँ हुनुपर्छ, त्योभन्दा डार्क छ, ब्याड स्मेल आउँछ, अर्डर त्यो छ भने तपाईँले बुझ्नु होला मेरो पानीको ठिक, मेरो बडीमा ब्यालेन्स छैन। स्टुल बिहान चेक गर्नुहोस्, तपाईँले टोइलेट बसिसकेपछि सकेसम्म त्यो स्टुल नगनाउनुहोस्। गनाछ भने सम्झिनु होला तपाईँको पेटमा सडेको छ धेरै खानेकुराहरू। र टोइलेट फ्लस गरिसकेपछि पनि तपाईँको बाथरुमको ढोका खोलेर कोही अर्को मान्छे छिर्छ भने गन्ध आउँछ भनेदेखि सम्झिनुहोस् तपाईँको पेट खराब छ। 90% disease comes from the intestine. So पेटलाई clean राख्नुहोस्। पेटलाई सबभन्दा औषधि हो फास्टिङ बस्नुहोस्, एक टाइम भोजन गर्नुहोस्। इभन क्यान्सर नै भएको छ भने पनि यदि हामी फास्टिङ बस्छौँ भने, हाम्रो मोटोपन छ भने पहिलो कुरो जति हामी फास्टिङ बस्छौँ, हाम्रो शरीरले डाइजेस्ट गर्नको लागि हाम्रो बडीको सेलले सबभन्दा पहिला फ्याटलाई खाने कोसिस गर्छ। तब किनभने अलि दिन खाना नखाँदा स्याप्प घट्छ, अलि दिनपछि अलिकति खायो भट्ट बढ्छ। त्यसको मेन रिजन हो हाम्रो जो फ्याट्स छ त्यो गलेको छैन। त्यसको लागि एक्सर्साइज र डाइट कन्ट्रोल गर्नुहोस्, प्रोटिन डाइट भएको चिजहरू खानुहोस्। र अर्को एकदमै महत्त्वपूर्ण, इभन क्यान्सर नै भएको छ भने पनि यदि हामी फास्टिङ बस्छौँ भने बडीले अरू कोही पाएन भने अब हामीलाई के बस्छ, के हुन्छ, हाम्रो क्यान्सर सेललाई पनि खान सुरु गर्छ। र लास्ट एउटा हेल्थको लागि एकदमै इम्पोर्टेन्ट कुरा छ, जस्तो मैले भात पकाउन बसेँ, मैले खाना पकाएँ, गजज्ज हुँदै थियो, फेरि मान्छे आयो भनेर मैले अर्को भाँडा बसालिनँ, त्यहीँ अलिकति चामल हालिदिएँ, अनि चामल हालेर चलाउँदै थियो, अनि अलिकति पानी पनि थपिदिएँ, फेरि पाक्दै थियो पाक्दै थियो, एकछिनपछि अर्को मान्छे आफ्नो पनि आउने अरे ल त ल भनेर फेरि चामल हालिदियो भने के हुन्छ? न त्यो पहिलाको भात राम्रोसँग पाक्छ, न पछि पाकेको पाक्छ। हाम्रो शरीरमा पनि त्यस्तै हुन्छ। खाना तब दोस्रो पटक खानु जब पहिलो खाना पचेको छ। हामी यति ठुसेको ठुसे गर्छ, मिल्ने भए पेटले कति गाली गर्छ है, अझै सबै खाइसकेर दही र लालमोहन आएछ भने पनि खाने र भनेर खाइसकेको हुन्छ। एकछिनपछि आइसक्रिम पनि खान्छ। चिल्लो चिज खाएपछि कहिले पनि कोल्ड ड्रिङ्क्सहरू नपिउनुहोस्, चिसो चिज नपिउनुहोस्, किनकि खाना पचाउनलाई हिट चाहिन्छ, त्यतिखेर चिसो चिजहरू नखानुहोस्। र जसको मोटोपन छ, जसको सुगर आएछ, जुस या चिनी या चिया केही खानुहुन्छ भने बिहान अलिकति भनेको चिउरा खानुहोस्। जुस के हुन्छ, डाइरेक्ट त्यो बडीमा जान्छ र हाम्रो ब्लडमा गएर मिक्स भइदिन्छ। जस्तो कुनै चिजमा केही हात धुने ठाउँमा पनि केही छक्रा छाक्री अड्किएको छ भने त्यहाँ पानी जम्छ नि होइन, सिङ्कमा हामीले यसो हेऱ्यो भने त्यहाँ जमिरहेको हुन्छ। त्यस्तै जब हामीले केही ठोस चिजहरू पेटमा हुन्छ भने हामीले खाएको जुसहरू एकैचोटि जान पाउँदैन। त्यसैले कसैले चिया पिउनुहुन्छ, दुधको चिया नै पिउनुहुन्छ भने एक अलिकति पानी पिउनुहोस्, दोस्रो थोरै केही ठोस चिजहरू खाएर त्यो।
त्योसँग खानुभयो भने त्यसले त्यति असर गर्दैन। नत्र म्याक्सिमम इन्सुलिन रेजिस्टेन्सको कारणले गर्दा पनि हामीलाई धेरै प्रब्लम छ, ओभरवेटको प्रब्लमहरू छ, यो सब कन्ट्रोल गर्छ। ठिक छ, thank you very much.
धेरै धेरै धन्यवाद आजका वक्ता ब्रह्मकुमार राजोपाध्यायज्यूलाई। आज तेस्रो दिन र हामीले तेस्रो दिन पनि राम्रोसँग सुखमय जीवनका लागि आध्यात्मिक शिक्षाको ज्ञान दियो र म विश्वास गर्छु कि तपाईँहरूले धेरै कुरा सिक्नुभयो होला। र मैले पनि आज आध्यात्मिक मैले धेरै नै ठुलो कुरा सोचिरहेको थिएँ, यति सिम्पल्ली आज मैले आध्यात्मिकको कुरा बुझेँ कि होइन। साँच्चै नै चाहिँ आध्यात्मिक त धेरै धेरै विचार गर्नु पर्दैन रहेछ, हल्का मात्र केही पनि हुन्छ भन्ने जस्तो लाग्यो मलाई। धेरै धेरै धन्यवाद त्यसको लागि। र यहाँ पाल्नुभएका सबै महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र भोलि हाम्रो कार्यक्रम समापन समारोहमा पनि सबैजना आइदिनु हुनुलाई पनि अनुरोध गर्दछु। र यो समापन चाहिँ हाम्रो डिलाइटमा चाहिँ हुन्छ र प्रमुख अतिथि चाहिँ हाम्रो मञ्जली शाक्य बज्राचार्यज्यू हुनुहुन्छ। त्यसैले सबैलाई चाहिँ म भोलिलाई पनि आइदिनु हुन अनुरोध गर्दछु। र आजको लागि चाहिँ सबैलाई धन्यवाद। र आज यो ठाउँ दिनुभएको हाम्रो ललितपुर माध्यमिक विद्यालयका प्रिन्सिपललाई पनि धेरै धेरै धन्यवाद। उहाँले यति राम्रो ठाउँ दिनुभएको छ र हामीलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजका टिभी प्रोग्रामका मिडिया पार्टनर हाम्रो सम्पदा टिभीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ 3 दिनदेखि आएर हामीलाई यहाँ साथ दिनुभएछ। त्यसै गरी बोधिचर्या नेपालको चाहिँ तपाईँहरूले पनि फेसबुकमा पनि यो लाइभै आइरहेको छ र युट्युबमा पनि छ। तपाईँहरूले चाहिँ यो कुराहरू अझै सम्झिन चाहनुहुन्छ भने यो बोधिचर्या नेपालको युट्युबमा पनि हेर्न सक्नुहुन्छ र लाइक र सेयर पनि गरिदिनु होला। यसले गर्दा चाहिँ आध्यात्मिकको कुराहरू पनि झन् बढी फैलिन्छ भन्ने आशा गर्छु। र धेरै धेरै धन्यवाद सबैलाई। र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। भोलि 4:30 बजे, 4:30 बजे नै हामी गर्नेछौँ। आज चाहिँ एकचोटि फोटो खिच्नु पर्ला। अस्तिदेखि फोटो खिच्न भइरहेको थियो, एउटा चाहिँ आज लास्टमा एउटा फोटो खिच्नु पर्ला रहेछ है। यहीँ बसेर चाहिँ फोटो खिच्नु।